ओके, नेटवर्किङ भन्दा सुरुमा पनि हामी जान्छौँ नेटवर्क। ल, नेटवर्क भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जब कुनै पनि तपाईँ मोबाइल डिभाइस या any of your laptop device केही कुराहरू सेयर गर्नुहुन्छ एउटा डिभाइसदेखि अर्को डिभाइसमा भने त्यसमा डिफ्रेन्ट मिडियमहरू युज गरिरहनु भएको छ, डिफ्रेन्ट एप्लिकेसनहरू युज गर्नुभएको छ। That is the basic thing भयो। नेटवर्कमा के भयो भन्दाखेरि तपाईँको जब whenever you wanna make the connection with the two or more than two devices होइन, जस्तै तपाईँले एउटा ल्यापटपबाट अर्को ल्यापटपमा केही कुराहरू सेयर गर्न चाहनुभयो भने होइन, या कम्युनिकेसन गर्न चाहनुभयो भनौँ न, सिम्पली कुनै एउटा फाइल सेयर गर्नुभयो या तपाईँले मेसेजेस सेयर गर्नुभयो, any of the resource share गर्न चाहनुभयो, त्योभन्दा सुरुमा भनेको you need the device नि त होइन, भनेको त you need a proper setup, कसरी चाहिँ अब सेयर गर्ने त भन्ने कुरा आउँछ कि। सो त्यो कुराहरूलाई जुन उहाँ एउटा डिभाइसदेखि अर्को डिभाइससम्म कम्युनिकेसन भइरहेछ होइन, and from one place to another place communication भइरहेको हुन्छ होइन, एउटा अर्गनाइजेसनले आफ्नो ब्रान्चसँग कम्युनिकेसन गरिरहेको हुन्छ। यसरी नै के हुन्छ तपाईँको वर्ल्ड वाइडभरिको एउटा कम्युनिकेसन रिलेटेड नै के हुन्छ तपाईँको नेटवर्क भनेर आउँछ क्या। अब यसमा भनेको हामी क्लासिफिकेसन गर्दै जान्छौँ कि कस्तो टाइप अफ नेटवर्क, कति टाइप अफ नेटवर्क भन्ने कुराहरू आउँछ त्यसमा। तर बेसिकल्ली what is network भन्दाखेरि चाहिँ कुनै पनि डिभाइसलाई कम्युनिकेसन गर्नुभन्दा अगाडिको सेटअपहरू के चाहिँ कस्तो छ त, a proper setup is known as network भनेर भनिन्छ। ल, बुझ्नुभयो नि भनेको जस्तै मैले मानौँ हामीले इन्टरनेट कनेक्सन गर्छौँ विथ the two ways होइन, एउटा भनेको वायर्ड, अर्को भनेको वायरलेस भयो हो। अब जस्तै मलाई वायर्ड कनेक्सन गर्नु पऱ्यो, तर अहिले म इन्टरनेट सेटअप गर्न गइरहेको छैन भनेको इन्टरनेटवर्कतिर म गइरहेको छैन, म single I have the two PC over here and I wanna make the connection between them होइन, यो दुइटा पिसी बिचमा कम्युनिकेसन गर्नु पऱ्यो भनेर मलाई के चाहियो भन्दा I just म कुनै पनि एउटा ल्यापटप अर the पिसीमा तपाईँको इथरनेट पोर्ट हुन्छ होइन, यहाँ एनआइसी कार्ड, एनआइसी पोर्ट अथवा तपाईँको नेटवर्क इन्टरफेस कार्ड तपाईँहरू कहिलेकाहीँ इन्स्टल पनि गर्नुहुन्छ, या तपाईँको सिम्पली भन्नुपर्दाखेरि तपाईँको के हुन्छ एउटा इथरनेट पोर्ट हुन्छ, त्यहाँबाट तपाईँले के गर्नुहुन्छ एउटा इथरनेट केबल लिएर you just make the connection with the another connection गर्नुहुन्छ। कनेक्सन गरिसके पछाडि आफ्टर the यो कनेक्सन भइसकेपछि तपाईँले के गर्नुहुन्छ, एज पर your requirement तपाईँले केही कुराहरू just like for example you have one of the file over here होइन, एउटा के छ तपाईँको एउटा कुनै एउटा फाइल अर एउटा कुनै समथिङ भिडियो छ यहाँनिर, तपाईँले के गर्नु पऱ्यो अर्को डिभाइसलाई दिनु पऱ्यो, सेयर गर्नु पऱ्यो। ल, विदाउट नेटवर्क के गर्नुहुन्थ्यो, पेन ड्राइभ इन्सर्ट गर्ने एन्ड then copy गर्ने, फेरि अर्कोमा लगेर पेस्ट गर्ने, अथवा तपाईँको अर्कोमा लगेर फेरि के गर्ने त्यहाँ कपी गरेर राख्ने, स्टोर गर्ने हुन्थ्यो। But with the network what you can do is that you have to share a certain file from here. भनेको सेयर भनेको चाहिँ टु गिभ the permission होइन, एउटा पर्मिसन दिनु ताकि अर्को डिभाइसले के गरोस्, युज गर्न सकोस्। कसले कसरी त्यसमा हरेक हामी लिमिटेसनहरू दिन सक्छौँ, त्यसमा प्रब्लम भएन। तर अहिले चाहिँ के भने मैले कुनै पनि एउटा तपाईँको रिसोर्स छ, त्यो रिसोर्सलाई तपाईँले के गर्नुभयो, सेयर गर्नुभयो टु this device. ल, यो डिभाइसले अर्को डिभाइसलाई। एट that point के भयो तपाईँको, अब यो उसले रिक्वेस्ट गर्ने भयो हो, this device will request particular resource, जेसुकै होस् है, त्यो एनी सोर्स अफ डाटा जुनसुकै डाटा होस् त्यो उसले रिक्वेस्ट गर्छ। एन्ड रिक्वेस्ट गरिसकेपछि उसले सेयर पर्मिसन दिएपछि उसले के भयो अब युज गर्ने भयो। ल, भनेपछि यो सिम्पल हामीले यहाँ हेर्दा के के कुराहरू चाहिँ युज हुने भयो भन्दा इन्ड युजर युज अभियसली हुने भयो। इन्ड युजर भनेको चाहिँ इन्ड डिभाइसेस, जसलाई त कम्प्युटर, यो हाम्रो यो डेस्कटप भनौँ न होइन, यो डेस्कटप के भयो एउटा इन्ड युजर भयो। ल, अब यहाँनिर युज भएको जुन हाम्रो मिडियम छ त्यो चाहिँ के छ फेरि वायर्ड छ, वायर्ड मिडियम होइन, तारले कनेक्ट गरेको छ र त्यसलाई के भने हामी इथरनेट वायर युज गर्ने भयो। Okay, we use the ethernet wire अहिलेको सिचुएसनमा यो युज गऱ्यौँ। ल, यो थियो तपाईँको नर्मली लाइक एउटै रुममा भएको कम्प्युटरहरू रहेछ, त्यसमा प्रब्लम भएन। ल, मानौँ यो बी भन्ने कम्प्युटर अर्को एउटै अर्गनाइजेसन छ, यहाँनिर अर्को एउटा कम्प्युटर पनि छ। Okay, computer laptop whatever communication गर्नुपर्ने भयो। अब डिस्टेन्स लामो छ, त्यो कारणले अब त्यो डिस्टेन्समा पुगेन भनेपछि यस्तो अर्को मात्रै डिभाइस छैन कि अरू another laptop or PC or large number of device छ कि, बुझ्नुभयो नि। हाम्रो यहाँनिर डिभाइसहरू बढ्दै जाँदैछ है, या भनौँ डिभाइसको लेभल पनि बढ्दैछ। पहिला दुईवटा कम्प्युटर थियो, एउटै मात्रै तपाईँको निक पोर्ट थियो होइन, इथरनेट पोर्ट एउटै मात्रै हुन्छ तपाईँको डिभाइसमा, त्यसमा तपाईँले कनेक्ट गर्नुभयो नर्मली एन्ड कम्युनिकेट गर्नुभयो। तर अहिलेको कन्डिसनमा के छ तपाईँको दुईवटा तिनवटा चारवटा यसरी डिभाइसहरू बढ्दैछ। तपाईँको नम्बर अफ डिभाइस इन्क्रिज हुँदै गइसकेपछि तपाईँ के गर्नुभयो, यहाँ बिचमा एउटा डिभाइस ल्याउनुहुन्छ जसलाई नर्मली के भन्छ हब लाइक सुरुमा चाहिँ पहिला चाहिँ हब थियो, हबको पनि हामी कुरा गर्छौँ होइन, तर यसको डिसएडभान्टेज धेरै छ, सो त्यो युज अहिले त्यति गरिँदैन। अहिले स्विचको भने मैले स्विच युज गर्नुभयो र स्विचमा तपाईँले पहिला डाइरेक्टली कनेक्ट गर्नुभएको थियो डिभाइस, अब डाइरेक्टली कनेक्ट नगरेर स्विचमा कनेक्ट गर्ने सबै डिभाइसहरू हो, यसरी डिभाइसहरू कनेक्ट गर्नुभयो। अनि अब जसलाई रिसोर्स चाहिएको छ उसले के गर्छ, रिक्वेस्ट गर्ने, एन्ड then अर्कोले के दिन्छ, पर्मिसन दिन्छ। एन्ड इन this way के हुन्छ तपाईँको एक आपसमा डिभाइसहरू कम्युनिकेट हुने भयो कि। यो पनि एउटा किसिमको के भयो, नेटवर्क फर्म भयो ल, यो पनि a type of network form भयो यो कन्डिसनमा हेर्दा। अब नेटवर्क फर्म भयो, ठिकै छ, यो पनि एउटा हाम्रो सिम्पल एउटा अर्गनाइजेसन थियो, त्यसमा नम्बर अफ डिभाइस इन धेरै थियो, त्यो कारणले निक कार्ड इन्स्टल गर्नुभन्दा पनि तपाईँले के गर्नुभयो, एउटा पार्टिकुलर स्विच कनेक्ट गरेर सबैलाई कनेक्ट गर्छु नि त भन्ने टर्म्समा जानुभयो, त्यसमा पनि प्रब्लम भएन। मानौँ यो तपाईँको एउटा अर्गनाइजेसन हो ल, यो सिम्पली के हो तपाईँको एउटा अर्गनाइजेसन हो, यो एबिसी भन्ने कम्पनी रहेछ मानौँ। ओके, सिमिलरली अब त्यो एबिसी भन्ने कम्पनीले जुन एउटा प्लेसमा थियो, लाइक मानौँ दमकमा है, उसको हेडक्वार्टर रहेछ यो, मानौँ दमकमा उसको एउटा नेटवर्क थियो, उसमा उसले कम्युनिकेसन गर्यो, त्यसमा प्रब्लम भएन। पछि गएर उसले के गर्यो, दमक छेउ नै भन्दा ओके उलाबारीमा एउटा उसले ब्रान्च खोल्ने भयो ल, बुझ्नुभयो नि, एउटा के गर्यो उसले ब्रान्च खोल्ने भयो, उसको ब्रान्च, त्यो ब्रान्चमा पनि उसले नम्बर अफ डिभाइसहरूलाई के गर्यो, उसले प्रत्येक डिभाइसहरूसँग कनेक्सन गर्यो। ओके, यसरी उसले के गर्छ, कनेक्सन गर्यो, त्यहाँभित्र कम्युनिकेसन हुने भयो। अब यो डिभाइस र यो स्विच र अब यो के छ हामीलाई भन्दाखेरि यो हेडक्वार्टर र ब्रान्च बिच त कम्युनिकेसन हुनुपर्छ भन्ने कुरा भयो कि। अब कसरी गर्ने त भन्दा ठिकै छ, यहाँदेखि इथरनेट लगेर कनेक्ट गर्ने त भन्ने कुरा आउँछ। तर फेरि हाम्रो के हुन्छ, जुन इथरनेट वायरहरू हुन्छ त्यसले त 100 मिटर मात्रै सपोर्ट गर्छ, कति कति सपोर्ट गर्छ भन्ने कुरा हामी त्यो डिस्कस गर्छौँ है, त्यसमा कन्फ्युजन नहुने हो कि। 100 मिटर मात्रै सपोर्ट गर्ने भयो, अब डिस्टेन्स त फेरि त्यो 100 मिटरभन्दा पनि लामो छ, के गर्ने त भन्दा अब फाइबर कनेक्ट गर्ने भन्ने कुरा आयो, ठिक छ, फाइबर कनेक्ट गर्ने। अब यहाँदेखि तपाईँले ठिकै छ, यहाँदेखि फाइबर कनेक्ट गर्नुभयो, त्यसमा प्रब्लम पनि भएन ल, एज अ तपाईँको के हुन्छ, एज अ एउटै नेटवर्क जस्तो भएर कम्युनिकेसन हुने भयो। तर होइन, I want make the connection, like म इन्टरनेट लिने, मेरो आइएसपी छ यहाँ भन्ने कुरा भयो, तपाईँको एउटा आइएसपी रहेछ, त्यो आइएसपीबाट मैले लिङ्क लिने भन्नुभयो, त्यसको लागि तपाईँले के दिन्छ, नर्मल हामीले देखिरहेको एउटा राउटर सेटअप गर्छ उसले आइएसपीबाट, अनि तपाईँले त्यस्तै उसको लिङ्कहरू हुन्छ र त्यसैको अर्को ब्रान्चबाट भए पनि हुन्छ, उसले लिङ्क लियो र अब यहाँ दुईवटा बिच ब्रान्च र हेडक्वार्टर बिच कम्युनिकेसन भयो, तर मिडियम के छ त भन्दा बिचमा यहाँ आइएसपी आयो, उसको थ्रुबाट हामीले कम्युनिकेसन गरिरहेछ भने यो आइएसपीमा कम्युनिकेसन चाहिँ कसरी भयो फेरि बुझ्नु भने यहाँ चाहिँ नेटवर्क कसरी फर्म भयो भन्ने कुराहरू आउँछ ल। भनेपछि सुरुमा दुईवटा डिभाइसको कुरा थियो, त्यस पछाडि तपाईँको नम्बर अफ डिभाइस इन्क्रिज भयो, हामीले स्विच ल्याएर राख्यौँ, फेरि तपाईँको यहाँ केबलहरू पनि डिफ्रेन्ट भयो, इथरनेट केबलले लङ्गर डिस्टेन्स सपोर्ट नगर्ने भयो 100भन्दा बढ्ता, त्यही भएर हामीले फाइबर कनेक्सन गऱ्यौँ र फाइबर कनेक्सन गर्दा पनि तपाईँको यहाँदेखि अब एज अ सिङ्गल नेटवर्क होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क हो, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा भन्ने कुरा भयो, म सेटअप सबै कुरा आफै गर्दिनँ भन्ने कुरा भयो, त्यो कारणले पार्टिकुलर अर्गनाइजेसन डिपेन्ड भयो, आइएसपीमा डिपेन्ड भयो होइन, इन्टरनेट सर्भिस प्रोभाइडर जसले तपाईँलाई इन्टरनेट प्रोभाइड गर्छ त्यसमा डिपेन्ड भयो, अनि एउटा के भयो, एउटा अर्को कम्युनिकेसन गर्यो र उसले राउटर राखिदियो क्या यहाँनिर आएर, बुझ्नुभयो नि। भनेपछि यो एउटा जुन एउटा अब कम्युनिकेसन भयो भन्ने कुरा त बुझ्यौँ हामीले, तर कम्युनिकेसन हुँदाखेरि यहाँनिर जुन जुन डिभाइसहरू लागिरहेछ, जस्तै तपाईँको इथरनेट केबल युज भयो, स्विच युज भयो, राउटर युज भयो होइन, त्यस पछाडि फाइबर युज भयो होइन, अप्टिकल फाइबरहरू युज हुने भयो, फेरि राउटर, स्विच, यसरी डिभाइस नम्बर अफ डिभाइसहरू के छ तपाईँको नम्बर अफ नेटवर्क लिङ्किङ डिभाइसहरू चाहिँ इन्क्रिज हुँदै हुँदै गएको छ एज पर the requirement के हाम्रो होइन। तर यो प्रोपर सेटअपलाई जुन अब यहाँनिर होइन, म यहाँनिर तपाईँको स्विच टु स्विचै कनेक्सन गर्ने यो डिफ्रेन्ट ब्रान्चमा भनेपछि हाम्रो पोसिबल भएन नि त, 100 मिटरभन्दा तपाईँको इथरनेट वायरले सपोर्ट नगर्दो रहेछ, तर त्यो त प्रोपर कनेक्सन त भएन नि त, कनेक्सन गर्नुभयो तर प्रोपर कनेक्सन भएन, why because it doesn't function कि यसले फङ्सनै गर्ने भएन, तपाईँको डाटा लस भइदिने भयो, त्यो कुराहरू हुने भयो। भनेपछि नेटवर्क भनेको चाहिँ के हो भन्दा अ प्रोपर सेटअप हो कि, बुझ्नुभयो नि, एज पर the requirement अनुसार, एज पर the तपाईँको जोग्राफिकल एरिया अथवा तपाईँको जुन रिसोर्स चाहिन्छ, actual resource to set up the network होइन, त्यो कुरा नै के हुन्छ तपाईँको नेटवर्कले डिफाइन गर्छ ल, प्रोपर सेटअप। भनेपछि नेटवर्किङ भनेको चाहिँ के हो भने जब तपाईँले कम्युनिकेसन गर्न थाल्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ ओभर this network ल, जब first of all network setup गर्ने एन्ड then कुनै पनि तपाईँले एनी वे जुनसुकै वेबाट ल कम्युनिकेसन गर्न थालिसकेपछि के हुन्छ तपाईँले अब यहाँ चाहिँ नेटवर्किङ हुने भयो। For example this is a bank, यो ब्याङ्क भयो, ब्याङ्कमा तपाईँहरूले युज गरिरहेको एप्लिकेसन हुन्छ, उसको एउटा जुन एप्लिकेसनको मेन स्टोर हुने ठाउँ चाहिँ कहाँ हुन्छ भन्दाखेरि कुनै पनि हेडक्वार्टरको उसको एउटा सर्भरमा हुन्छ होइन, कुनै एउटा सर्भरमा हुने भयो।
तपाईँहरूले त जस्ट एसेस गर्नुहुन्छ that particular application and you just use it, होइन? त्यो तरिकाले तपाईँले युज गर्नुहुने भयो। तर कनेक्सन चाहिँ कहाँसम्म भइरहेको रहेछ कम्युनिकेसन भन्दाखेरि चाहिँ टु the head क्वार्टरसम्म भइरहेको रहेछ। भनेपछि यो पनि त के हो तपाईँको अ टाइप अफ कम्युनिकेसन हो नि त। भनेपछि यसलाई चाहिँ हामीले के भन्नुभयो? नेटवर्किङ भनेर भन्ने भयो ल। र नेटवर्क भनेको चाहिँ के रहेछ? एउटा प्रोपर सेटअप रहेछ। बुझ्नुभयो तपाईँहरूले? यसमा के डाउट छ कसैलाई?
छैन।
छैन मिस।
मलाई चाहिँ।
भन्नु त।
मलाई चाहिँ छैन भनेको, प्रवीणजीलाई केही छ कि?
ए ओके
छैन छैन मिस, छैन।
ओके ओके भनेपछि हामीले नेटवर्क एन्ड नेटवर्किङको कुराहरू बुझ्यौँ। भनेपछि नेटवर्कको सुरुमा के भयो त? अब हामीले इस्टाब्लिसमेन्ट पनि केही कुराहरू चाहिँ हामीले बुझ्यौँ है। पहिला दुईवटा कम्प्युटर कनेक्सन गर्नको लागि युज गरेको रहेछ, त्यस पछाडि फेरि बढ्दै गयो, रिक्वायरमेन्ट बढ्दै गयो, त्यो अनुसारले हाम्रो रिक्वायरमेन्ट बढ्दै गइसकेपछि हामी we go to the IS। अब जस्तै मानौँ जुन हामीले इन्टरनेट युज गरेर आउँछौँ, हामीले पे गरेर आउँछौँ, एक्चुअली भन्नुपर्दाखेरि we don't pay for the bandwidth के ब्यान्डविथको लागि हामी पे गरेर आउँदैन, हामी पे गरेर आउँछौँ फर the maintenance, बुझ्नुभयो नि? तर हामीले चाहिँ हामी लिङ्क नेटवर्क युज गर्नको लागि अथवा तपाईँको इन्टरनेट युज गर्नको लागि, वाइफाई युज गर्नको लागि हामी पे गरिरहेको छौँ जस्तो लाग्छ। बट एक्चुअल इन्भेस्टमेन्ट कहाँ हुन्छ भन्दाखेरि for their device, for their link कनेक्सनको लागि हुन्छ।
ब्यान्डविथको लागि अनि हाम्रो पैसा उनीहरूले युज गर्दैन र? उनीहरूले bandwidth त्यत्तिकै पाएको हुन्छ र?
नै नै not for the bandwidth. यस्तो हुन्छ, के हुन्छ भने नि तपाईँको जस्तै मानौँ मैले अघि भनेँ नि होइन, तपाईँको यहाँनिर एउटा डिभाइस हुँदो रहेछ, तपाईँको अर्को एउटा डिभाइस कनेक्ट गर्नुभयो, ल्यापटप कनेक्ट गर्नुभयो, ठिक छ, दुइटा ल्यापटप तपाईँले कनेक्ट गर्नुभयो, ब्यान्डविथको लागि कहाँ युज गर्नुभयो भनेर भन्छु ल म।
हजुर। हजुर।
तपाईँ चाहिँ के हुन्छ, तपाईँले इथरनेट वायर यहाँनिर किन्नुभयो, तपाईँले यहाँ कनेक्ट गर्नुभयो, पैसा कसको गयो तपाईँको? इथरनेट वायरको गयो नि त, किनभने इन्डिभिजुअल त चाहिन्छ चाहिन्छ, इन्डिभिजुअल त चाहिहाल्यो, त्यो बिना त अब कामै छैन हामी इन्डिभिजुअलको होइन।
नेटवर्क। अँ, हजुर।
भनेपछि इथरनेट केबल कनेक्ट गर्नुहुन्छ, किन्नुभयो, कनेक्ट गर्नुभयो अनि कम्युनिकेसन गर्न थाल्नुभयो। अब यसमा ब्यान्डविथको लागि पैसा तिरेँ भनेर कहाँनिर आयो कुरा? आयो त? आएन नि त, तपाईँलाई आएन नि होइन।
आएन।
जस्तै मानौ यो तपाईँको एउटा ए यहाँ सँगै भएको बेला त नगर्नुपर्ने रहेछ भन्ने कुरा, अब पछि गएर तपाईँले यसमा के को लागि पे गर्नु छ? जस्तै मानौ यो लिङ्क डाउन भयो ल, तपाईँको यो यसमा प्रब्लम आयो, के भयो, त्यस पछाडि फेरि अर्को किन्नु पऱ्यो, त्यहाँ ब्यान्डविथ भनेर त किन्नुहुन्न नि तपाईँले, के किन्नुहुन्छ फेरि?
हजुर।
फेरि इथरनेट किन्नुभयो तपाईँले, हो। तपाईँको एनआइसी कार्ड पोर्टको बिग्रियो, त्यसमा के किन्ने फेरि? एनआइसी पोर्ट किन्ने, ब्यान्डविथ किन्ने हो त? भएन कि। किन?
होइन।
तपाईँको डाटा ट्रान्समिसन ब्यान्डविथ भनेको चाहिँ के हो भन्दाखेरि रेट अफ डाटा ट्रान्समिसन हो नि त होइन।
हजुर हजुर।
ट्रान्समिसनको लागि त कहाँ पे गर्नुभयो त तपाईँले? भएन नि त, बुझ्नुभयो नि? अलिकति लोजिक लाउनु, ट्रान्समिसनको लागि, डाटा ट्रान्समिसनको लागि त पे गर्नु भएन, because यहाँ तपाईँको कपर मिडियमबाट तपाईँको इलेक्ट्रोनहरू फ्लो भएर चाहिँ के भयो, कम्युनिकेसन भइरहेछ, डाटा ट्रान्समिट भइरहेछ हाम्रो लागि त। यो भयो दुईवटा पिसीको लागि ल। मानौँ अब के हुन्छ भन्दाखेरि जस्तै यो ब्रान्च थियो, अघि पनि मैले कुरा गरेँ, यो ब्रान्च थियो, ब्रान्चमा तपाईँले अब 100 मिटरभन्दा बढ्ता नथाम्ने रहेछ इथरनेटमा डाटा ट्रान्समिसन। त्यसको लागि तपाईँले के गर्नुभयो, फाइबर कनेक्ट गर्नुभयो, you have to buy अब डिफ्रेन्ट टाइप अफ तपाईँको मिडिया कन्भर्टरहरू हुन्छ, अभियसली स्विच भए पनि होइन, या फाइब्रिक स्विचहरू पनि हुन्छ। जस्तै माने अहिले चाहिँ मैले माने यहाँनिर मेरो फाइबर पनि सपोर्ट गर्छ स्विचले है, मैले फाइबर कनेक्ट गर्न सकेँ। फाइबरबाट म डाइरेक्टली केमा लान्छु, मेरो ब्रान्चमा लान्छु। त्यसो भए मैले अर्को ब्रान्च सेटअप गर्छु, त्यसमा पनि म फाइबरबाट कनेक्सन दिन्छु। अब यो कन्डिसनमा तपाईँले कहाँनिर चाहिँ पे गर्नु पऱ्यो? किनभने तपाईँको कम्युनिकेसन भनेको त एउटा हेड क्वार्टरदेखि ब्रान्चमा कम्युनिकेसन गर्न चाहने, त्यहाँको रिसोर्सहरू युज गर्ने, त्यही त हो नि होइन एउटा अर्गनाइजेसनको। भनेपछि कहाँनिर चाहिँ तपाईँले पे गर्नु पऱ्यो? परेन। फाइबरको लागि पे गर्नु पऱ्यो, फाइबर टुट्यो भने त्यसको लागि गर्नु पऱ्यो, अरू डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको डिभाइसहरू हुन्छ, त्यसको बारेमा हामी भन्दै जान्छौँ, त्यसको लागि पे गर्नु पऱ्यो होइन। त्यो अनुसारले चाहिँ तपाईँले के गर्नु छ, एक्चुअल मनी इन्भेस्टेड चाहिँ कहाँनिर भन्दाखेरि डिभाइस होइन, सेटअप होइन, अनि तिनीहरूको रिपेयरमेन्टमा होइन, त्यसमा चाहिँ युज हुन्छ ल।
डिभाइसेस। हजुर।
बुझ्नुभयो भने यति ब्यान्डविथको लागि यति पैसा भनेर हुँदैन। किन भन्दाखेरि त्यो जति डाटा ट्रान्समिसन तपाईँको हाई हुँदै जान्छ त्यो अनुसारको उनीहरूले डिभाइसहरू सेटअप गर्नुपर्ने हुन्छ नि त। त्यो अनुसारले चाहिँ उनीहरूले पेहरू हाम्रो के हुन्छ, पे स्केल इन्क्रिज हुन्छ। But normally we understand that higher the bandwidth higher the money अथवा तपाईँको हायर the amount pay गर्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ हाम्रो हो ल। बुझ्नुभयो भने यसरी हुन्छ। र यही अनुसार नै के छ, कम्पनीहरू डिभाइड गरेको छ, त्यसको बारेमा हामी भन्छौँ होइन। Tier 1, tier 2, tier 3 भनेर तपाईँको कम्पनीहरूलाई चाहिँ इन्क्रिज गरेको छ ल, त्यसको बारेमा मैले भनिहालेँ। Tier 2, okay, tier 3, tier 1, tier 2, tier 3 भन्ने यसरी अर्गनाइजेसनहरू छ। यो चाहिँ मेन तपाईँको के हो, सर्भिस प्रोभाइडरहरू हो ल। यो चाहिँ मेन सर्भिस प्रोभाइडर अथवा तपाईँको टाइप्स अफ सर्भिस प्रोभाइडर भन्दा पनि भयो, इन्टरनेट सर्भिस प्रोभाइडरहरू हो ल। यो चाहिँ यति तिनवटा टाइपको छ। यिनीहरूले के गर्छ भन्दा जुन टायर 1 छ यसले भनेको तपाईँको वर्ल्ड वाइडभरि आफ्नो फाइबरहरूलाई के भन्छ लाइक बिछ्याउँछ भनौँ या तपाईँको सेटअप गर्दै जान्छ वर्ल्ड वाइडभरि। ल, जस्तै मानौँ this is a world, then उसले के गर्छ, उसको मेन टार्गेट भनेको not to the local user, हामी जस्तो युजरलाई होइन, उसको टार्गेट भनेको चाहिँ यसरी डिफ्रेन्ट डिफ्रेन्ट वर्ल्ड वाइडभरि नै भनौँ न, उसको आफ्नो के गर्ने लिङ्कहरूलाई चाहिँ बिछ्याउने काम गर्छ उसले। ल, फाइबर सेटअप गर्ने काम गर्छ। भनेपछि त ऊ त आफू सिङ्गल कम्पनी हो, तर उसले चाहिँ के गर्दैछ, डिफ्रेन्ट डिफ्रेन्ट वर्ल्ड वाइडभरि नै आफ्नो के गर्दैछ, मेन सेटअपलाई पुऱ्याउँदैछ। ल, त्यो अनुसार भयो। अब उसले लिङ्क ऊबाट फर्म भएको जुन हुनुहुन्छ तिनीहरू चाहिँ टायर टू हुन्छ। ल, र टायर टूले चाहिँ के गर्छ फेरि, अब त्यस पछाडि उनीहरूले लोकल साइडतिर लाने काम चाहिँ उनीहरूको भयो क्या। त्यस पछाडि मात्रै बल्ल के आउँछ, टायर थ्री आउँछ। र टायर थ्रीले चाहिँ के गर्छ, हामी जस्तो युजरहरूसम्म पुर्याउने काम चाहिँ टायर थ्रीको हुन्छ। ल, यसरी चाहिँ तपाईँको के गरेको हुन्छ, उनीहरूले सेटअप क्रिएट गरेको हुन्छ कि, बुझ्नुभयो नि। It doesn't matter the name of the particular तपाईँको आइएसपी डिफ्रेन्ट हुन्छ, त्यसमा म्याटर भएन, but they are connected to each other के, इच अदरसँग कनेक्ट भएको छ। त्यही कारणले नै के हुन्छ, we can reach to the Google, we can reach to the YouTube, which is not in our location होइन, हाम्रो लोकेसनमा छैन तर हामी रिच हुन सक्छौँ। किन भन्दा they have a complete setup over there के, कम्प्लिट कनेक्सन छ नि त, not like attach to our ISP, जहाँबाट हामी लिङ्क लिन्छौँ त्यही आइएसपीसँग एट्याच छैन, त्यसैको आफ्नै लिङ्क नहोला, तर के हुन्छ, it is connected अथवा तपाईँको it transmit particular तपाईँको जुन हाम्रो प्याकेट हुन्छ to the another node and then to it will reach to your Google, YouTube or to your destination भनौँ न, त्यसरी चाहिँ रिच भएको हुन्छ कि। अब यसो हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि त मेन चाहिँ टायर वान भयो, त्यस पछाडि tier two and tier three, यसरी चाहिँ हाम्रो के हुन्छ, एउटा सेटअप बनेको हुन्छ। यसको बारेमा हामी फर्दर डिस्कस गर्छौँ ल। Let me go over here. First of all network भनेको हामीले बुझ्यौँ एउटा प्रोपर सेटअप रहेछ, र नेटवर्किङ भनेको पनि हामीले बुझ्यौँ एउटा कम्युनिकेसन रहेछ। ल, भनेपछि नेटवर्किङ हुनको लागि, कुनै पनि कुरामा नेटवर्किङ हुनको लागि एउटा नेटवर्क चाहियो, त्यो पनि प्रोपर सेटअप हुनुपर्छ obviously. And you require one of the resource obviously होइन, एउटा कुनै पनि रिसोर्स जसलाई पिङै गरेर तपाईँले किन चेक नगर्नुहोस् होइन। मैले कमान्ड गरेर पिङ google.com गरेर मैले यहाँ कम्युनिकेसनै मैले चेक गरेँ भने पनि भयो ल। IPv6 पो चलिरहेको छ, ओके। भनेपछि के भने मैले पिङ google.com गरेँ भने पनि I'm just sending one of the packet के, र यो पिङ गर्दाखेरि चाहिँ ICMP भन्ने एउटा प्याकेट जान्छ। ल, बुझ्नुभयो नि, ICMP भन्ने प्रोटोकल हुन्छ, त्यसले चाहिँ के गर्छ तपाईँको पिङ भनेको चाहिँ कम्युनिकेसन छ छैन भनेर चेक गर्नको लागि हो। र in this way you will get a reply from that particular destination which is your google.com। यसरी तपाईँले रिप्लाई गेन गर्नुभयो। र यो चाहिँ IPv6 address चाहिँ अहिले हाइलाइट भइरहेको छ। Okay, let me go through here. भनेपछि एउटा तपाईँको के चाहिन्छ, रिसोर्स चाहियो, either data, either file, either anything. Okay, after that you require a protocol है। यो जहिले पनि मैले भन्ने गरेको छु, प्रोटोकल भनेको चाहिँ के हो भन्दाखेरि how it will make the connection होइन, के चाहिँ हो त एक्ज्याक्टली कम्युनिकेसन होइन, एउटा रुल जस्तो भयो जसले चाहिँ तपाईँको what type of service you are gonna run होइन, कस्तो टाइप अफ सर्भिस चाहिँ तपाईँले रन गरिरहनु भएको छ भन्ने कुरा चाहिँ केले डिफाइन गर्छ, तपाईँको प्रोटोकलले डिफाइन गर्छ। ल, समटाइम्स अब तपाईँहरूले देखिरहेको कुरा यो नर्मल लाइफमा पनि हामी देखिरहेको हुन्छौँ, फेसबुक चलाउँदा HTTP भनेर आउँछ माथि होइन, फर्स्टमै HTTPS भनेर आउँछ होइन। यसरी हामीले रन गरिरहेको चाहिँ किन यस्तो आयो भन्ने कुरा भयो कि। जस्तै मैले HTTP को मैले कुनै पनि साइट चलाएँ, जस्तै मैले let me go over here google.com गरेँ भने मलाई के देखाउने भयो भन्दाखेरि फर्स्ट यहाँ HTTPS भनेर यो साइडमा आउँदो रहेछ है, बुझ्नुभयो नि होइन, HTTPS भनेर आयो। अब मैले कुनै अरू कुराहरूलाई मैले क्याप्चर गरेँ भने त्यहाँनिर अब कहिले IP लिन मन लाग्ला, IP related भयो भने तपाईँको त्यहाँनिर DHCP protocol होइन भनेर यसरी डिफ्रेन्ट टाइप अफ प्रोटोकलहरू रन हुन्छ। अब अघि मैले यहाँनिर मेसेज पठाएँ, यहाँनिर सर्टेन टाइप अफ तपाईँको मैले प्याकेट सेन्ड गरेँ, त्यो प्याकेटको काम चाहिँ के भन्दाखेरि उसले मलाई कम्युनिकेसन हुन्छ हुँदैन भनेर रिप्लाई दिनु थियो कि, र त्यो भनेको चाहिँ के रन भइरहेको छ त्यसो भए ICMP भन्ने प्याकेट रन भइरहेको थियो। यसरी चाहिँ प्रोटोकलले चाहिँ के गर्छ तपाईँको कस्तो टाइप अफ सर्भिस रन भइरहेछ र कसरी रन हुने हो त्यो सर्भिस होइन, how it will run होइन, भनेपछि कुन टाइप अफ तपाईँको रुल भन्दा पनि भयो जसले चाहिँ कम्युनिकेसन कसरी गर्ने, कुन टाइप अफ सर्भिस रनिङ गरिरहनु भएको छ भन्ने कुरा डिफाइन चाहिँ कसले गर्छ, प्रोटोकलले डिफाइन गर्छ। ल, बुझ्नुभयो नि, there are the thousands of protocols होइन। त्यसमा पनि तपाईँको के भयो, हामीले नर्मली देखिरहेको डे टु डे लाइफमा भनेको चाहिँ HTTP चाहिँ मोस्टली देखिरहेको हुन्छ, because it's basically for the web होइन, वेब टेक्नोलोजीसँग रिलेटेड मेजर प्रोटोकल भनेको HTTP हुन्छ। सो HTTP अथवा HTTPS अहिले चाहिँ सेक्युर छ, most of the site secure छ, most of the site secure छैन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ एचटिटिपी चाहिँ के गर्नु रहेछ, मोस्टली युज गरेको हामीले देखिरहेको साइटहरू हुँदो रहेछ। अब यो एचटिटिपी भन्ने ट्याग लाग्ने बित्तिकै उसले के डिफाइन गर्यो, यो त तपाईँको वेबसाइटहरू रन हुने होइन, एज तपाईँको वेब टेक्नोलोजीसँग रिलेटेड साइट रहेछ है भन्ने कुरा मेन्सन गर्ने भयो कि। अब जस्तै मैले पिङ भनेर सेन्ड गर्ने बित्तिकै ए यो त आइसिएमपी प्याकेट हो, मैले यो त रिप्लाई मात्रै गेन गर्नुपर्ने छ, I don't have to show anything but I just like have to like के भन्छ लाइक तपाईँको रिप्लाई चाहिँ दिनुपर्छ है होइन, रिप्लाई हुन्छ हुँदैन, कनेक्टिभिटी हुन्छ हुँदैन भन्ने कुरा मेन्सन गर्नुपर्ने भन्ने कुरा चाहिँ आइसिएमपीले डिफाइन गर्यो कि। अर्को प्रोटोकल छ डिएचसिपी भन्ने प्रोटोकल छ। यसको काम भनेको चाहिँ के भन्दा जब तपाईँहरूले होइन what you do is that तपाईँको नेटवर्क यसमा जानुभयो होइन, इथरनेट भयो, यहाँनिर मैले यसमा गएँ, you have the यहाँनिर तपाईँको कनेक्सन के केसँग छ रिलेटेड यहाँनिर आउने भयो होइन, के केसँग कनेक्सन छ भन्ने कुरा। सो यहाँ आइसकेपछि what you do is that अब मैले कसलाई चाहिँ युज गर्ने, either I am using the wifi, either म यो के भन्छ मेरो निकार्डबाट युज गरिरहेको छु, अथवा इथरनेटबाट इथरनेट पोर्टबाटै मैले वायर्ड कनेक्सन युज गरिरहेको छु इथरनेट युज गरेर होइन, these are for the virtualization, okay problem भएन। भनेपछि यो कुन युज गरिरहेको छु भन्ने कुरा भएन। एन्ड स्टेटसमा गएर हेर्ने हो भने चाहिँ details you can see over here, मैले सो गरेँ, यहाँनिर तपाईँको इन्फर्मेसनहरू आउँछ। यसरी तपाईँको आइपी, एउटा आइपी भन्ने कुराहरू आउँदो रहेछ होइन, यस्तो हुँदो रहेछ है, बुझ्नुभयो नि, यस्तो यस्तो हुँदो रहेछ नि, यो हुँदो रहेछ। यहाँनिर तपाईँको डिएचसिपी सर्भर भनेर आयो होइन, आइपिभी4 डिएचसिपी सर्भर। र यो डिएचसिपी भनेको चाहिँ के भन्दा जब तपाईँले आफ्नो डिभाइसमा आइपी लगाउन खोज्नुहुन्छ त्यतिखेरको service I need IP address होइन, अथवा यो क्लाइन्टलाई आइपी प्रोभाइड गर्नुपर्ने, अथवा होइन यो क्लाइन्टले चाहिँ मलाई चाहिँ यो आइपी चाहिने भनेर जब अथवा I need IP address भनेर रिक्वेस्ट गर्नुहुन्छ, या कुनै पनि एउटा सर्भरले चाहिँ okay you have to use this IP भनेर कुनै पनि सर्भरले दिन्छ, that is known as the DHCP server or the DHCP क्लाइन्टले client हो भन्ने कुराको यदि त्यो सर्भिस रन भइरहेछ भने at that point this protocol will be use ल, यो प्रोटोकल युज हुन्छ। भनेपछि प्रोटोकल भन्ने बित्तिकै के बुझिँदो रहेछ बेसिकली भन्दा अ रुल जसले चाहिँ के गर्छ, how that particular service will run, तपाईँले युज गरिरहेको हो। यो तिनवटा कुराहरू छ भने चाहिँ बुझ्नु भने बेसिकली if यो थ्री थिङ्स नभइकन चाहिँ तपाईँको you cannot say it as a networking भनेर भन्न सक्नुहुन्न। ओके, एउटा प्रोपर सेटअप चाहियो, एउटा रिसोर्स चाहियो र एउटा के चाहियो तपाईँको प्रोटोकल चाहिन्छ ल, कसरी कम्युनिकेसन हुने भन्ने कुरा। र it will also define either तपाईँले एउटा कुनै पनि लिमिटेड एउटै अर्गनाइजेसनसँग कम्युनिकेसन गरेर हो, एउटै अर्गनाइजेसनभित्र छु या त्योभन्दा बाहिर छु, that means either you are inside a LAN network, either you are in the WAN network होइन, कस्तो टाइपको कम्युनिकेसन हो, हरेक कुराहरू चाहिँ मेन्सन गर्दै कम्युनिकेसन हुन्छ। यसमा केही डाउट छ तपाईँहरूलाई?
छैन मलाई चाहिँ।
ओके, केही छ भने भनिहाल्नु ल। ओके, सो यो भयो तपाईँको बेसिक कुराहरू है, यो चाहिँ नेटवर्किङ एन्ड नेटवर्किङको सबैभन्दा बेसिक कुराहरू भयो। अब हामी जान्छौँ टाइप्समा ल, टाइप्स अफ नेटवर्कमा जान्छौँ। फास्ट भयो भने भन्नु होला मलाई। ओके, टाइप्स अफ नेटवर्कमा जान्छौँ हामी। टाइप्स अफ नेटवर्कमा चाहिँ डिफाइन हुन्छ तपाईँको एरियाको हिसाबले डिफाइन हुन्छ होइन, अथवा तपाईँको साइज भनौँ न, साइजको हिसाबले डिफाइन गर्न सकिन्छ हामीले, अथवा क्लासिफाई गर्न सकिन्छ। अर्को भनेको चाहिँ तपाईँको लाइक कन्फिगरेसनको हिसाबले अथवा हाम्रो युजेसको हिसाबले पनि हामीले के गर्न सकिन्छ, नेटवर्कलाई क्लासिफाइड गर्न सकिन्छ ल। फर्स्ट अफ अल जाउँ कन्फिगरेसनको हिसाबले। कन्फिगरेसनको हिसाबले जाने हो भने चाहिँ there are the two types. एउटा भन्छ तपाईँको सर्भर क्लाइन्ट नेटवर्क भनेर भन्छ र अर्को भनेको चाहिँ it will be said as peer to peer network ल। ओके, यो टु टाइप्स अफ नेटवर्क भयो। अघि हामीले कुरा गरेको थियौँ एउटा एप्लिकेसन, ब्याङ्कमा युज हुने एप्लिकेसन भन्ने कुरा गरेका थियौँ, जुन मोस्टली हामीले देखिरहेको जब हामी पेमेन्ट केही लिन जान्छौँ होइन, अहिले त प्रत्येक स्कुलहरूमा पनि राखेको हुन्छ एप्लिकेसनहरू। र एप्लिकेसनै भनेर भन्दैनौँ हामी नेटवर्किङकै कुरा गर्छौँ, तैपनि आज एप्लिकेसनै कुरा गर्ने के हुन्छ भने उसको एउटा मेन स्टोर हुने ठाउँ अथवा मेन तपाईँको जहाँबाट एक्ज्याक्ट कन्ट्रोल हुन्छ होइन, एउटा कुनै पनि सर्भर भन्ने गरिन्छ नि होइन, हामी सुनिरहेको सर्भरमा स्टोर हुन्छ, त्यस पछाडि अरूहरूले युज गर्छ, जुनसुकै ठाउँ जसले एसेस गर्न पाउँछ उसले युज गरेर आउँछ भन्ने कुरा भयो। So let me go through here server and client network and peer to peer network. ल, नेटवर्क त बुझ्यौँ हामीले। मानौँ यहाँ तपाईँको एउटा पार्टिकुलर डिभाइस छ, अब हामी स्विचमै गइसक्यौँ, we upgrade to the switch, switch छ यहाँनिर।
तपाईँको कनेक्सन छ यहाँनिर डिभाइसहरू। ओके, मानौँ this is the one of the network of your school। ल, स्कुलको ल्याबको रहेछ, ल्याबको मात्रै। ल, नर्मली कतिपय स्कुलहरूमा के हुँदैन, तपाईँको इन्टरनेट प्रोभाइड गरेको हुँदैन। And another thing is that प्रत्येक डिभाइसहरूमा होइन, प्रत्येक त्यहाँ युज हुने डिभाइसहरूमा नेसेसरी सफ्टवेयरहरू, whatever they require for that student होइन, कुनै पनि एउटा स्टुडेन्टको लागि अथवा कुनै पनि एउटा क्लासेसको लागि जुन जुन सफ्टवेयरहरू चाहिन्छ, कसैलाई टाइपिङ चाहिएला, कसैलाई फोटोसप चाहिएला, त्यो सबै कुराहरू प्रत्येकमा इन्स्टल भएको हुन्छ। भन्नुको मतलब इन्डिपेन्डेन्टली नै के गरेको हुन्छ, उनीहरूले स्टोर गरेको हुन्छ। ल, बुझ्नुभयो नि, इन्डिपेन्डेन्टली स्टोर गरेको हुन्छ। फर इक्जाम्पल तपाईँको अर्गनाइजेसन के हो र त्यहाँनिर कुनै पनि त्यस्तो सर्भिस छैन जो एक आपसमा लाइक कसैको कन्ट्रोलमा हुनुपर्छ, अरू तपाईँको मेन कन्ट्रोल मेन तपाईँको कुनै पनि डिभाइसमा राखेर अरूले चाहिँ त्यसमा डिपेन्ड हुनुपर्छ भन्ने छैन भने चाहिँ you can go through the peer to peer network। र पियर टु पियर नेटवर्कलाई के पनि भन्ने गरिन्छ, वर्क ग्रुप नेटवर्क भनेर पनि भन्ने गरिन्छ है। Let me go भनेको चाहिँ के हो त यो भन्दाखेरि यदि कुनै पनि डिभाइस है, if any of the device is independent, independent भनेको चाहिँ whatever the resource it required त्यो सबै के हुन्छ उसको स्टोरेजमा सेभ गरिरहेछ कि उसलाई चाहिने रिक्वायरमेन्टहरू जुन जुन चाहियो, जस्तै मैले भने सफ्टवेयरको कुराहरू आयो होइन, उसलाई लाइक चाहिने नेसेसरी डिस्क ड्राइभहरूको कुराहरू आयो होइन, डिस्क साइजको कुराहरू आयो, उसलाई चाहिने like whatever the resource it required के जुन जति रिसोर्सहरू उसलाई चाहिन्छ एउटा इन्डिपेन्डेन्ट डिभाइसलाई त्यो सबै कुराहरू छ and it doesn't have to depend upon the other भने चाहिँ it can be like independent नै रहन सक्छ, बुझ्नुभयो नि होइन। Another PC can also be independent के उनीहरू सबै के हुन्छ इन्डिपेन्डेन्ट रूपमा चाहिँ वर्क गर्न सक्छ भने this type of नेटवर्कलाई चाहिँ के भन्छ तपाईँको पियर टु पियर नेटवर्क भन्छ ल। र another thing is that it doesn't mean कि उनीहरू कहिले पनि एक आपसमा कम्युनिकेसनै गर्दैन, त्यसो भए नेटवर्क किन चाहियो भन्ने कुरा होला होइन। कम्युनिकेसन गर्नु पऱ्यो या केही रिसोर्स चाहियो, जस्तै मानौ यो डिभाइसलाई यो डिभाइससँग भएको कुनै एउटा तपाईँको भिडियो चाहियो अथवा कुनै एउटा तपाईँको सफ्टवेयर चाहियो, at that point not going through the तपाईँको any of the like pen ड्राइभहरू use गरेर, फ्ल्यास ड्राइभहरू युज गरेर, कपी गरेर होइन, नेटवर्ककै थ्रुबाट गर्ने, बट I'm independent. ऊ पनि के हो एउटा इन्डिपेन्डेन्ट डिभाइस हो। उसले के गर्ने भयो, अघि हामीले सुरुमा कुरा गरेको उसले सेयर गरिदिनु भयो and then that means this is the owner। ल, यो चाहिँ ओनर हो भनेको जुन रिक्वायरमेन्ट यसलाई थियो, जस्तै मानौँ यहाँ एबिसी भन्ने एउटा कुनै पनि any of the resource data जुनसुकै एउटा डाटा हो, त्यो कसलाई चाहियो तपाईँको यो ए भन्ने डिभाइसलाई चाहियो र त्यसको लागि उसले के गर्यो रिक्वेस्ट गर्दैछ। ल, it is requesting to the owner, like ओनरै भने मैले यसको नेम ओनरै रहेछ, उसलाई रिक्वेस्ट गर्दैछ र उसले के गर्दैछ त्यहाँनिर पर्मिसन दिँदैछ। ल, बुझ्नुभयो नि, पर्मिसन अथवा पर्मिट गर्दैछ टु युज that अथवा सेयर गर्दैछ भनौँ न। एट that पोइन्टले हेर्दाखेरि चाहिँ यो चाहिँ it has to be a client। Why? Because it is using that service के ऊ चाहिँ एज अ क्लाइन्ट हुने भयो, ऊ चाहिँ के हुने भयो एज अ सर्भर। सर्भर भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ केही कुराहरू अरूलाई दिन्छ, एज अ ओनर भनौँ न होइन, उसले पर्मिट गर्दैछ। सो यो सर्भर जस्तो हुने भयो र यो चाहिँ के भयो क्लाइन्ट जस्तो हुने भयो। After some time like further like फ्युचरमा this C device require something from A, at that point एले के गर्ने भयो पर्मिसन दिने भयो अथवा सेयर गर्ने भयो। सो एट that point यो हेर्दाखेरि यो चाहिँ के हुने भयो फेरि सर्भर जस्तो हुने भयो है, र it will be treated as a client। भनेपछि हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ, they are the independent devices but as per the requirement or the in the hour of need they can treated as a or they can be server or they can be client। बुझ्नुभयो नि, कोही एक आपसमा कन्ट्रोल कसैको कन्ट्रोलमा छैन, but as per the requirement अनुसार अथवा इन the our of निडमा चाहिँ they can be भनेपछि त्यस्तो टाइप अफ जुन नेटवर्क सेटअप हुन्छ अथवा तपाईँको नेटवर्कको युज अथवा युटिलाइजेसन भइरहेको हुन्छ, त्यो टाइप अफ नेटवर्क युटिलाइजेसनलाई चाहिँ हामी के भन्छौँ पियर टु पियर नेटवर्क भनेर भन्छौँ ल, इन this way. अब जस्तै मानौँ अर्को भनेको चाहिँ तपाईँको सर्भर क्लाइन्ट नेटवर्क भनेर आयो। सर्भर क्लाइन्ट नेटवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि you have to set up one of the server over here or the normally not only one है, एउटै मात्रै भन्दिनँ म। जस्तै मानौँ यो भनेको तपाईँको एफटिपी सर्भर रहेछ ल, एफटिपी सर्भर, एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल भन्ने भयो होइन, यो चाहिँ एफटिपी सर्भर रहेछ। फाइल ट्रान्सफर प्रोटोकल भनेको चाहिँ के भन्दाखेरि अब त्यसलाई योले चाहिँ के गर्छ तपाईँको कुनै पनि what ever the resource होइन, फाइल फोल्डर भिडियो होइन रिलेटेड त्यो कुराहरू चाहिँ के हुनसक्छ तपाईँको यो एउटा पार्टिकुलर सर्भर एफटिपी प्रोटोकलले चाहिँ सेयर गर्ने काम गर्छ। डाउनलोडहरू अपलोड गर्नु पऱ्यो, केही कुराहरू अपलोड गर्नु पऱ्यो अथवा केही कुराहरू सेन्ड गर्नु पऱ्यो क्लाइन्टलाई, क्लाइन्टले केही कुराहरू रिसिभ गर्नु पऱ्यो, ट्रान्समिट गर्नु पऱ्यो, रिसिभ गर्नु पऱ्यो, सिम्पली भन्नुपर्दाखेरि अपलोड गर्नु पऱ्यो, डाउनलोड गर्नु पऱ्यो भनेको टर्ममा पनि बुझ्यो हामीले। सो त्यो अनुसारले चाहिँ के हुन्छ, एफटिपी सर्भरले चाहिँ फङ्सन गरिरहेको हुन्छ त्यो टाइममा होइन, अझ एफटिपी प्रोटोकलले फङ्सन गरिरहेको हुन्छ। तर यहाँ अहिले हाम्रो कुरा के छ भन्दाखेरि चाहिँ मानौँ यो चाहिँ तपाईँको मेन एज अ सर्भर हो है, र यसमा चाहिँ तपाईँले what ever the requirement छ, सफ्टवेयरको कुराहरू भयो, अब डिस्क साइजको कुराहरू भयो होइन, एन्ड सर्भर भन्ने बित्तिकै यसको तपाईँको म्यानुफ्याक्चरतिर पनि हामी जान्छौँ है, अझ इन्फ्रास्ट्रक्चरतिर पनि जान्छौँ। अरू नर्मल कम्प्युटरमा पनि ऱ्याम हुने नै हो होइन, मदरबोर्ड हुने नै हो, त्यसमा भएको तपाईँको प्रोसेसर हुने नै हो होइन, everything as a normal device जस्तै नै हुन्छ सर्भरमा पनि होइन। नर्मल कम्प्युटरमा जे जे हुन्छ त्यो सबै के हुन्छ तपाईँको सर्भरमा हुन्छ ल। तर के चाहिँ difference, what is the difference is that related to the particular OS होइन, अपरेटिङ सिस्टम पनि सर्भर अपरेटिङ सिस्टम युज गर्नुपर्ने हुन्छ। नर्मल तपाईँको विन्डोज 7 युज गर्दा पनि हुन्थ्यो, अहिले त आउटडेटेड पनि भएको छ होइन, ठिकै छ, विन्डोज 7 युज गर्दा पनि हुन्थ्यो, विन्डोज 10 नै युज गर्दा पनि हुन्थ्यो, नेपालको कन्टेक्समा हेर्ने भने XP नै युज गर्दा पनि हुन्थ्यो, क्लाइन्टमा प्रब्लम हुन्थेन। तर इन केस अफ सर्भरमा चाहिँ के हुन्छ, तपाईँको अपरेटिङ सिस्टम पनि सर्भरकै हुन्छ। एन्ड इन्फ्रास्ट्रक्चर वाइज ऱ्याम भयो, प्रोसेसिङ क्यापेसिटी एकदमै हाई हुन्छ होइन, एन्ड डिस्क साइजहरू भयो भनेको स्टोरेजको साइजहरू भयो, त्यो एकदमै धेरै हुन्छ comparatively to the normal devices to that of server, बुझ्नुभयो नि। त्यो कारणले अर्को बेस्ट एक्जाम्पल भनेको चाहिँ like you use the Google ड्राइभहरू use गर्छौँ होइन, एउटा कुनै पनि जिमेल एकाउन्ट क्रिएट गर्छौँ एन्ड तपाईँको 15 GB चाहिँ फ्री पाउनुहुन्छ तपाईँले, but that is not store in you के, तपाईँको मोबाइलमा त स्टोर भएको हुँदैन त्यो कुराहरू। त्यो भनेको रिमोटली कुनै पनि एउटा पार्टिकुलर डिभाइसमा हुन्छ होला होइन, किन यदि भएन भने त के हुन्छ, तपाईँले त फेरि फ्युचरमा त्यो कुराहरू नदेख्नु पर्ने, एक टाइम वान टाइम मात्रै स्टोर हुने भयो। तर तपाईँले what ever तपाईँको वेनेभर जहाँसुकै जानुहोस् तपाईँ होइन, वेरेभर तपाईँ जानुहोस्, त्यहाँनिर गएर तपाईँले लगइन गरेर हेर्दाखेरि त you get everything, तपाईँको रिलेटेड सबै कुराहरू तपाईँले गेट गर्नुहुन्छ, त्यसमा हेर्न सक्नुहुन्छ। Why? Because it is store in a particular place नि त होइन। अब जसलाई क्लाउडमा भन्ने कुरा आउँछ अब त्यसमा पनि जान्छ। तर अहिलेको कन्टेक्समा हेर्ने भने चाहिँ हाम्रो यो सबै डिभाइसहरू छ, भिजुअली नै छ र तपाईँको एउटा पार्टिकुलर अर्गनाइजेसनभित्रै छ भने मैले एउटा सर्भर सेटअप गर्ने विचार गरेँ। किन भन्दाखेरि मैले यदि यो डिभाइस, यो एउटा मेरो स्टाफको डिभाइस रहेछ होइन, एउटा मेन स्टाफ रहेछ, एभ्री डकुमेन्टहरूले जति पनि बनाउँथ्यो त्यो तपाईँको लोकल उसको मात्रै डिभाइसमा स्टोर हुने भयो। फर्दर फ्युचरमा if something happen to this device then उसको ब्याकअप त छैन, अब ब्याकअप गरेर अर्कोमा कपी गरेर राखौँ न त भन्ने कुरा होला फेरि होइन, लार्ज साइजहरू छ, ब्याकअप छैन भनेपछि what you can do is that particular server create गरेर everything you can store over here. स्टोरेजको कुरामा है, किनभने यो चाहिँ हाम्रो फ्रेन्डली छ, स्टोरेजको कुरा चाहिँ फ्रेन्डली छ, त्यो कारण मैले स्टोरेजको कुराहरू भयो। जस्तै कुनै पनि एउटा एप्लिकेसनहरू बनाउनु भयो होइन, जस्तै मानौ तपाईँले एउटा एचटिपी साइट क्रिएट गर्नुभयो आफ्नो अर्गनाइजेसनको लागि, त्यो त हुन्छ नि होइन, वेबसाइटहरू क्रिएट गर्नुभयो, त्यो पनि मेजर, प्रत्येक डिभाइसले प्रत्येक कम्प्युटरले त इन्डिभिजुअली वेबसाइट होस्ट नगर्ला, त्यो कारणले एउटा सर्भरमा तपाईँले होस्ट गर्नुभयो भने अरूले तपाईँको त्यहाँबाट एसेस गर्ने हो होइन, अरू चाहिँ के भयो, क्लाइन्ट भयो, whenever we use that website then भनेपछि अरू डिभाइसहरू क्लाइन्ट भयो, उसलाई चाहिरहेको रिसोर्स अब उसले के गर्नु नपऱ्यो, अर्को डिभाइसलाई रिक्वेस्ट गरिरहनु नपऱ्यो, directly it can request to the server होइन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ एज अ नेटवर्क एडमिनिस्ट्रेटर जब तपाईँले काम गरिरहनु भएको हुन्छ, तपाईँले प्रत्येक इन्डिभिजुअल डिभाइसमा गएर तपाईँको हरेक डिभाइसलाई लुकअप गर्न एकदमै धेरै गाह्रो पर्छ। सो सेन्ट्रल म्यानेजमेन्ट पनि भयो होइन, सर्भर क्लाइन्ट नेटवर्कमा one of the central management पनि भयो। As well as what you can say is that कुनै पनि एउटा मेजर डिभाइसलाई चाहिँ, wait a second, okay, so कुनै पनि एउटा मेजर डिभाइसलाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ एज अ सर्भर। अब सर्भर भनेको चाहिँ के रहेछ, अ पावरफुल डिभाइस भन्दा पनि भयो तपाईँले होइन, या resources wise, infrastructure wise more powerful than that of other normal devices, जसमा चाहिँ तपाईँले स्टोरेज वाइज होइन, कुनै पनि तपाईँको रिलेटेड सर्भिस वाइज, सर्भिस भनेको जस्तै एफटिपी सर्भिसको कुराहरू आयो, एचटिपी सर्भिसको कुराहरू आयो होइन, अब आइपी दिने केस आयो, डिएचसिपीकै कुरा आयो जुन मेजरली हामीले हेरिरहेको कुराहरू आयो। सो त्यो बेसिसले हेर्दा पनि एउटा कुनै पनि तपाईँले के गर्न सक्नुभयो, सेन्ट्रल डिभाइस क्रिएट गर्न सक्नुभयो। अब हामीले एमसिएससी पढ्छौँ ल पछि, बुझ्नुभयो नि, यो पछाडि हामी के पढ्छौँ, एमसिएससी भन्ने टपिक आउँछ हाम्रो। अझ तपाईँको यो सर्टिफिकेसन भयो, यसमा एउटा टपिक छ डोमेन भन्ने कुरा आउँछ ल, डोमेन बनाउने अनि त्यस पछाडि युजर अर the एडिडिएसहरूको कुरा आउँछ। त्यसमा के हुन्छ भन्दाखेरि normally every devices will be under of that of server, बुझ्नुभयो नि। चाहिने जति सबै युजरहरू कहाँ क्रिएट गर्ने, एउटा सर्भरमा क्रिएट गर्ने, अनि के हुन्छ, अरूले त्यो युजरहरू लगइन गर्छ ल, बुझ्नुभयो नि।
अब यसमा युजर बनाएको छ युजर वान भन्ने कुरा, यसले युजर वान लगइन गर्नुभयो, यसले युजर टू लगइन गर्नुभयो। यो युजरहरूको प्रोफाइल कहाँ गएर बस्ने भयो? यो सर्भरमा बस्ने भयो ल। So as a network administrator, where you have to monitor that device or monitor that user भन्दा इन the server. सबै कुराहरू तपाईँले त्यसको के के युज गर्यो, कसो गर्यो, सबै कुराहरू तपाईँले हेर्न सक्नुभयो कि। एन्ड के के पर्मिसनहरू दिने उसलाई। इभन फर इक्जाम्पल यसको यो पार्टिकुलर एउटा डेस्कटप रहेछ, यो डेस्कटपको म वालपेपर पनि फर this user, जसले यो युजर लगइन गर्छ यसको वालपेपर पनि म यो राख्छु भन्नु पनि पाइयो कि। बुझ्नुभयो नि? कति पर्मिसन दिने, कतिसम्मको हामीले त्यसलाई लाइक पर्मिसनहरू दिन सक्छौँ, कतिसम्मको हामीले त्यसलाई कस्तो टाइप अफ युजर हो, त्यसको रिक्वायरमेन्ट अनुसार के के दिने, everything we can mention from the server। बुझ्नुभयो? भनेको सेन्ट्रल कन्ट्रोल हुन्छ के को केसमा भन्दा सर्भर एन्ड क्लाइन्टको केसमा ल, सर्भर एन्ड क्लाइन्ट नेटवर्कको हिसाबमा। भनेपछि it is useful for the large organization obviously, as well as those organization want the central control ल, जसले चाहिँ के गर्छ, सेन्ट्रल कन्ट्रोल चाहन्छ अथवा सेन्ट्रल कन्ट्रोल गर्न खोज्छ, त्यो अनुसारको त्यो टाइप अफ तपाईँको अर्गनाइजेसन, त्यो टाइप अफ तपाईँको नेटवर्कलाई चाहिँ के भयो, तपाईँको सर्भर एन्ड क्लाइन्ट नेटवर्क चाहिँ बेस्ट हुन्छ। बुझ्नुभयो नि?
हजुर म्याम।
अँ, भन्नु त।
के अरे, यो सर्भर एन्ड क्लाइन्टमा चाहिँ यो एन्ड युजरतिर होइन, यो क्लाइन्ट साइडमा के पिसी नै युज गरे हुन्छ या zero client, thin client use गरे हुन्छ?
हजुर। It doesn't matter, thin client भनेर परेन, तपाईँको लाइक ल्यापटप युज गर्नुहोस्, डेस्कटप युज गर्नु, it doesn't matter ल। अर्को तपाईँले थिन क्लाइन्ट भनेको लाइक जस्तो सुकै युज गरे पनि हुन्छ।
ओके।
तपाईँले थिन क्लाइन्ट भन्नुभयो, अर्को भनेको तपाईँको के भन्छ लाइक स्कुलको केसहरूमा युज गर्दाखेरि तपाईँको पहिला एउटा device, I forgot that name है,
नन कम्प्युटर।
सरी सरी, के हुन्थ्यो भने तपाईँको मल्टी युजर पिसीहरू युज गर्ने गरिन्थ्यो कि, बुझ्नुभयो नि?
हजुर हजुर।
एउटा डिभाइस हुन्छ, त्यसपछि सेन्ट्रली अरू डिभाइसहरूलाई युज गर्ने, त्यसको एभ्री सर्भिसहरू युज हुन्थ्यो, तर एउटै डिभाइसबाट युज गर्ने गरिन्थ्यो नि होइन, मल्टी पिसी भनेर भन्ने गरिन्थ्यो। I forgot the exact नेमहरू, त्यसको ब्रान्डहरू त डिफ्रेन्ट छ, तर मल्टी युजर भनेर चाहिँ भन्ने गरिन्थ्यो। Not that like ल, त्यो कुरा होइन, कन्सेप्ट चाहिँ सिमिलर, तपाईँले बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्दा भयो, तर not like that. के हुन्छ भन्दाखेरि completely a server is there के, सर्भर नै हुन्छ र त्यसमा हामी के गर्छौँ, युजरहरू क्रिएट गर्छौँ र त्यो युजरहरू चाहिँ अरूलाई, best example is the Facebook, बुझ्नुभयो नि? फेसबुकको तपाईँको युजर त के हुन्छ, पार्टिकुलर फेसबुकको डाटा सेन्टरमा गएर स्टोर हुने भयो हो, अथवा सर्भरमा गएर स्टोर हुने भयो। तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै डिभाइस युज गर्नुहोस्, लगइन गरेपछि तपाईँको एभ्री प्रोफाइल त तपाईँले गेन गर्न सक्नुहुन्छ नि त, तपाईँको प्रोफाइल, बुझ्नुभयो नि? त्यस्तो टाइप अफ युजरहरूलाई चाहिँ रोमिङ युजर भनेर भन्ने गरिन्छ। अब यो केस भयो तपाईँको, यो चाहिँ तपाईँको एउटा अर्गनाइजेसनभित्रको केसहरू भयो र यो टपिक चाहिँ हामी इन्क्लुड गर्छौँ एमसिएससीभित्रै, बुझ्नुभयो नि? भनेपछि मैले भन्न खोजेको चाहिँ के भन्दा अहिलेको केसमा चाहिँ सर्भर एन्ड क्लाइन्ट नेटवर्कमा चाहिँ कुनै पनि एउटा सेन्ट्रल डिभाइसलाई सेटअप गरेर we can make the control to the other devices। It doesn't matter only from the user profile केही कुराहरू आउन सक्छ, या एउटा एफटिपी सर्भर भयो भने पनि के गर्न सकिन्छ, चाहिएको रिसोर्सहरू यहाँ स्टोर गरेको हुन्छ, अरू इन्डिपेन्डेन्ट होस् नहोस् it doesn't matter, but they have to request to that server के सेन्ट्रली रिक्वेस्ट गर्न सक्यो नि त। तर कुनै एउटा तपाईँको 100वटा डिभाइस त मानौँ, 100वटा यहाँनिर पिसीहरू छ, सबै इन्डिपेन्डेन्ट हो, ओके, किन युज गर्ने भन्ने कुरा गर्दैछु म सर्भर एन्ड क्लाइन्टको। 100वटा पिसी छ त्यहाँनिर तपाईँको अर्गनाइजेसनमा, अब एउटा पिसीलाई चाहिँ एउटा कुनै एउटा फाइल चाहियो, ओके, एउटा कुनै पनि फाइल चाहियो, एउटा डकुमेन्ट चाहियो, एउटा कन्ट्र्याक्टको डकुमेन्ट थियो त्यो चाहियो। अब को डिभाइससँग छ भनेर त त्यहाँनिर त सर्च गर्नु त एकदमै धेरै गाह्रो पर्छ। But whenever you have a central device then every device know about it नि त, सबैको ए यो सेन्ट्रल डिभाइस हो, यसमा अर्ध यो तपाईँको मेन एफटिपी सर्भर रहेछ, यसलाई हामीले रिक्वेस्ट गऱ्यो भने चाहिँ we can get whatever we want। भनेपछि चाहिँ सर्भर एन्ड क्लाइन्ट नेटवर्क चाहिँ बेनिफिसियल कसको लागि भन्दा जसले सेन्ट्रल कन्ट्रोल गर्न चाहन्छ त्यो टाइपलाई चाहिँ बेस्ट हुने भयो। पियर टु पियर नेटवर्क भनेको चाहिँ अघि मैले भने स्कुल लेभलमा भनेको चाहिँ जुन एउटा स्कुल र कलेजको नेटवर्कहरू हुन्छ त्यो जस्ट फर त तपाईँको इन्डिभिजुअली नै एउटा पर्सनली युज गर्ने, त्यस्तो धेरै सेन्ट्रल कन्ट्रोल चाहिँदैन क्या त्यसमा चाहिँ। त्यो केसमा चाहिँ you can go for the peer to peer network। बुझ्नुभयो अब चाहिँ तपाईँले?
हजुर म्याम।
ओके,
यसको प्र्याक्टिकल पनि हुन्छ म्याम, सर्भर एन्ड क्लाइन्टको र पियर टु पियरको?
यो रिलेटेड यस्तो हुन्छ, सर्भर एन्ड क्लाइन्ट नेटवर्क भनेर जस्तै यही मात्रै भनेर हाम्रो प्र्याक्टिकल छैन होइन, मैले भने नि हाम्रो एमसिएससी हो नि त होइन।
हजुर।
यसमा चाहिँ पछि हामीले के कुराहरू गर्छौँ भन्दाखेरि सर्भर कसरी बनाउने होइन, सर्भरमा पनि तपाईँको डिफ्रेन्ट फिचर्सहरू छ क्या, त्यो कुराहरू चाहिँ हामीले पढ्दाखेरि चाहिँ थाहा पाउँछौँ, ए this is the way कि कसरी सेन्ट्रल कन्ट्रोल गरिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँ पढ्ने हो। तर यस्तो चाहिँ होइन कि सर्भर क्लाइन्ट नेटवर्क भनेको चाहिँ कस्तो हो भनेर चाहिँ आज हामीले बुझ्यौँ, तर त्यसको म्यानिपुलेसन चाहिँ एज पर the network अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। र एमसिएससीमा भनेको चाहिँ हामीले त्यसको फिचर्सहरू पढ्छौँ, कस्तो अपरेटिङ सिस्टम युज गर्नुपर्छ, कस्तो तपाईँको त्यसमा इन्फ्रास्ट्रक्चरहरू हुनुपर्छ एउटा सर्भर बनाउनुको लागि, and everything we go through that क्या, त्यसको बारेमा जान्छौँ। तर अहिले चाहिँ भनेको चाहिँ कस्तो कस्तो टाइप अफ नेटवर्क हुन्छ भन्ने कुरा मात्रै हो, गर्छौँ हामी एमसिएससीमा।
Okay ma'am.
Another भनेको चाहिँ साइजको हिसाबले। अब साइजको हिसाबले हेर्दाखेरि भनेको चाहिँ मेजरली दुईवटा टाइप चाहिँ मेजरली डिफाइन गरेको पाइन्छ, लेन एन्ड वेन होइन। अरू पनि हुन्छ, मेन भन्छ, क्याम्पस एरिया नेटवर्क भयो होइन, storage area network, hospital area network, okay, school area network, personal area network. So this are the some of the types of नेटवर्कहरू हुन्छ and the major network is LAN and WAN. Okay, अब हामी यहाँ कुरा गरौँ। This is one of my तपाईँको अर्गनाइजेसन जहाँ तपाईँले काम गरिरहनु भएको छ है, त्यो भयो। स्विचसँग कनेक्ट हुन्छ and other devices are connected over here, यसरी कनेक्टेड भयो। It doesn't matter, it has the another department also. हो, यो सिङ्गल एउटा नेटवर्क जुन छ त्यसलाई चाहिँ के भन्छ हामी? लोकल एरिया नेटवर्क भन्छौँ, जुन एउटा स्पेसिफिक एरियामा मात्रै हुन्छ ल। जस्तै we can say in a specific organization, एउटै अर्गनाइजेसनको नेटवर्कलाई पनि भन्न सक्यो, के भन्छौँ? लोकल एरिया नेटवर्क भनेर भन्ने गर्छौँ ल। बुझ्नुभयो नि? A single network is known as a local area network भनेर भन्ने गर्छौँ। र वेनेभर यो टाइप अफ नेटवर्क चाहिँ के हुन्छ, मल्टिपल हुन्छ अथवा तपाईँको मोर देन टू हुन्छ, then in that case we like combinedly call it as a WAN ल, वाइड एरिया नेटवर्क भन्छौँ। अब यो भनेको चाहिँ तपाईँको वर्ल्ड वाइडभरिकै नेटवर्कलाई पनि हामीले कम्बाइन गरेर के भन्न सक्यो, वाइड एरिया नेटवर्क भनेर भन्न सक्यो ल। जस्तै मानौँ फर इक्जाम्पल तपाईँले लिएको एउटा आइएसपी भयो होइन, this is ISP, internet service provider, जहाँबाट तपाईँले आफ्नो घरको लागि एउटा होमको लागि एउटा के गर्नुभयो, लिङ्क लिनुहुन्छ। You have the PC over here होइन, कनेक्सन गर्नुहुन्छ, पिसी, ल्यापटप, वायरलेस कनेक्सन लिनुहोस्, wired connection, it doesn't matter होइन। सिमिलरली तपाईँले लिनुभयो, तपाईँको नेबरले पनि लिन सक्छ होइन, त्यही त रिलेटेड यो आइएसपीसँग रिलेटेड भएर एउटा स्कुलले लिन सक्छ, त्यही आइएसपीसँग रिलेटेड एउटा क्याम्पसले लिन सक्छ होइन, हस्पिटलले लिन सक्छ, अरू त्यस्तै होम युजरहरूले लिन सक्छ, नर्मल क्लाइन्टहरूले लिन सक्छ, उसले आफ्नै पनि ब्रान्च सेटअप गर्न सक्छ अर्को लोकेसनमा, त्यस पछाडि पनि अरू लोकेसनहरू हुन्छ, यसरी डिफ्रेन्ट डिफ्रेन्टलाई दिन सक्छ। र भनेपछि यो जुन इन्डिभिजुअली एउटा पार्टिकुलर नेटवर्क छ जुन तपाईँको भयो होम भयो, यो इन्डिभिजुअली यसलाई के भनिन्छ हामी, लोकल एरिया नेटवर्क भनेर भन्ने गर्छौँ। र यो स्कुलको रहेछ भने यसलाई पनि इन्डिभिजुअली के भन्छ हामी, लोकल एरिया नेटवर्क भन्छौँ। ओके, यसलाई पनि के भन्नुभयो, लोकल एरिया नेटवर्क, यसलाई पनि local area network, local area network. But whenever you have to say it combinedly then it is known as a wide area network भनेर भन्ने गरिन्छ। बुझ्नुभयो? अब यसमा भनेको एउटै मात्रै आइएसपीबाट लिङ्क लिएकोलाई भन्ने हो कि डिफ्रेन्ट आइएसपीलाई भन्ने हो कि भन्ने कुरा आउँछ ल। जस्तै यो आइएसपी वान रहेछ, आइएसपी वानले चाहिँ कनेक्सन लिनु पऱ्यो, सो त्यसको लागि उसले के गर्यो, आइएसपी टूसँग कुरा गरेर उसले लिङ्क लिएको छ। अब आइएसपी टूको लागि पनि के हुन्छ, आफ्नै नेटवर्क भइरहेको हुन्छ अलरेडी सेटअप होइन, या उसले जहाँबाट लिङ्क लियो त्योबाट हुनसक्छ। आइएसपी टूले अब अघिकै कुरा गरौँ, टायर वानले टायर टूसँग, ए टायर वानले टायर टूलाई दिने होइन, टायर टूले टायर थ्रीलाई दिने, यसरी तपाईँको नेटवर्क सेटअप हुँदो रहेछ, एउटा वर्ल्ड वाइडभरिको कनेक्सन रहेछ। सिमिलरली एउटा आइएसपीले अर्को आइएसपीसँग लिङ्क बनाइ नै रहेको हुन्छ र इन that case चाहिँ के हुन्छ, so that they can like तिनीहरूको ट्राफिकहरूलाई चाहिँ एउटा वे हुन्छ to reach to that particular destination होइन, किनभने एउटै मात्रै आइएसपीले के गर्न सक्दैन, तपाईँको वर्ल्ड वाइडभरि कनेक्सन गर्न सक्दैन। There are the thousands of ISP जो चाहिँ के हुन्छ इन्टरकनेक्टेड भइरहेको हुन्छ इन अ सर्टेन वे। भनेपछि यो अब अर्को आइएसपीको लिङ्कलाई एउटा अर्को आइएसपीको जति पनि क्लाइन्ट छ त्यसलाई पनि कम्बाइनली भन्न सक्यो भनेपछि एभ्री नेटवर्क वर्ल्ड वाइडभरिकालाई चाहिँ हामी के भन्छौँ, वाइड एरिया नेटवर्क भन्छौँ ल कम्बाइनली भन्नुपर्दाखेरि। भनेपछि लोकल एरिया नेटवर्क भनेको चाहिँ के हो, simple within a particular organization, within a particular तपाईँको होम भन्दा पनि भयो होइन, एउटा लिमिटेड एरियामा भएको नेटवर्कलाई चाहिँ हामी के भन्छौँ, लोकल एरिया नेटवर्क भनेर भन्ने गर्छौँ। Okay, another thing is the metropolitan area network. Metropolitan area नेटवर्कमा चाहिँ कुनै पनि एउटा मेट्रोपोलिटन एरिया नेटवर्कभरि कुनै पनि एउटा not only ISP होइन, आइएसपी नै भनिरहनु पर्दैन तपाईँले, कुनै पनि अर्गनाइजेसनको उसको जति पनि आफ्नो नेटवर्कहरू छ, नेटवर्क भनेको चाहिँ we can say it as a branch होइन, ब्रान्च भन्न सक्यो अब अर्गनाइजेसनको केसमा चाहिँ, अथवा नेटवर्किङको ल्याङ्ग्वेजमा स्पोक भनेर भन्ने गर्छौँ हामी। सो त्यो त्यो ब्रान्चहरूलाई उसले कम्बाइन्डली आइडेन्टिफाई गर्दै गर्दाखेरि चाहिँ I have the branch one over in that places, होइन, ब्रान्च टू यसमा छ भने यो मेट्रोपोलिटन एरियाभित्र मसँग फर इक्जाम्पल फाइभ ब्रान्चेसहरू छ भने मैले कम्बाइन्डली इन्क्लुडिङ माइसेल्फ मेरो आफ्नो आफ्नो नेटवर्कलाई, मेरो आफ्नो आफ्नो branch including the headquarter, what I can say is that this is my metropolitan area network भनेर मैले मेन्सन गर्न सकेँ ल। भने यो इक्जाम्पललाई दिनु पर्दाखेरि यो ब्रान्च वानले आफ्नो नेटवर्कलाई चाहिँ के भन्छ उसले? This is my LAN network भनेर भन्छ ल। यो ब्रान्च टूले के भन्छ? This is my LAN network भन्छ। It will not include to that branch one, it will include itself. Branch टूको आफ्नो मात्रै नेटवर्कलाई इन्क्लुड गर्छ, त्यहाँ भएको डिभाइसहरूलाई इन्क्लुड गर्ने भयो। Okay, so headquarter also says this is my LAN network. आफ्नो नेटवर्कलाई मात्रै उसले के भन्छ? लेन नेटवर्क भन्छ ल। लोकल एरिया नेटवर्क सिम्पली बुझ्नु पर्दाखेरि लोकल्ली जति पनि नेटवर्क्सहरू छ अथवा जति पनि तपाईँको नेटवर्क कनेक्सन छ, त्यसलाई चाहिँ के भन्छ? लोकल एरिया नेटवर्क भन्ने भयो, within a limited area, a single network. बुझ्नुभयो नि? भनेपछि यसले कम्बाइनली सबैलाई भन्नु पर्दाखेरि it can say as a wide area network, but in case of यदि मेट्रोपोलिटनको हिसाबले उसले कुरा गर्छ भने चाहिँ त्यो पार्टिकुलर मेट्रोपोलिटन एरियाभित्रको लागि चाहिँ उसले के भन्न सक्यो? This is my metropolitan area network भनेर मेन्सन गर्न सक्यो ल। बुझ्नुभयो? यसमा के डाउट छ तपाईँहरूलाई?
छैन मिस।
ओके, त्यो कुराहरू भएन। अरू त सिम्पल छ, त्यसमा त्यति डाउट भएन। जस्तै मेट्रोपोलिटन एरिया नेटवर्क भयो। क्याम्पस एरिया नेटवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि क्याम्पस जस्तै एउटा नर्मली होइन, we go through the college and we know that we have the different department होइन, धेरै डिपार्टमेन्टहरू हुन्छ। अब हेर्दाखेरि क्याम्पस भनेको एउटा सिङ्गल नेटवर्क नै हो, यसलाई किन लेन नभन्ने भन्ने कुरा आउँछ। We can call it as a LAN also ल, लोकल एरिया नेटवर्क भन्न सक्छौँ, त्यसमा कुनै पनि प्रब्लम छैन। But what about the campus area network भन्दाखेरि चाहिँ तपाईँको it has a different department होइन। अब for example we can go through the enterprise नेटवर्कहरूतिर पनि जान सक्छौँ, they have the different department कि, बुझ्नुभयो नि? सो त्यसलाई चाहिँ कम्बाइनली भन्नु पर्दाखेरि चाहिँ we can call it as a campus area network ल। स्टोरेज एरिया नेटवर्क भन्ने कुरा आउँछ। स्टोरेज एरिया नेटवर्क भनेको चाहिँ we can give the best example for the data centers. Data सेन्टर्सहरू जस्तै फेसबुकको डाटा सेन्टरहरू भयो होइन, गुगलको डाटा सेन्टर भयो। फर इक्जाम्पल कुनै पनि एउटा अर्गनाइजेसनको पनि आफ्नो के हुन्छ, तपाईँको मेन एउटा सेक्सन हुन्छ जहाँ चाहिँ उनीहरूले आफ्नो सर्भरहरू होइन चाहिँ स्टोर गरेको हुन्छ ल, बुझ्नुभयो भने आफ्नो सर्भरहरूलाई स्टोर गरेको हुन्छ। सो त्यो प्लेसेसलाई चाहिँ हामीले के भन्न सक्यौँ? This is my storage area network भनेर मेन्सन गर्न सकिन्छ ल। बेस्ट इक्जाम्पल भनेको चाहिँ डाटा सेन्टर, because familiar कतिजनालाई फ्यामिलियर भएकोहरूलाई चाहिँ के हुन्छ भने वेयर तपाईँको फेसबुकले चाहिँ के गर्छ भने सबै युजरहरूको होइन एउटा इन्डिभिजुअल्ली एन्ड सेक्योरली आफ्नो डाटाहरू के गरेको हुन्छ, स्टोर गरेको हुन्छ in a location. As well as गुगलको पनि के हुन्छ, आफ्नो डाटा सेन्टरहरू भयो होइन, युट्युबको डाटा सेन्टर भयो। अर्को कुरा भनेको मैले भने नर्मल अर्गनाइजेसनको पनि के हुन्छ, उसको मेन एउटा सर्भर रुमै अथवा सर्भर डिपार्ट नै भयो जहाँनिर उसले के गर्नुभयो, टोटल रिलेटेड स्टोरेज डिभाइसेसहरू अरू टोटल रिलेटेड तपाईँको म्यानेजमेन्ट डिभाइसहरू उसले स्टोर गर्ने भयो। मेनली भन्दाखेरि चाहिँ तपाईँको स्टोरेज भन्ने बित्तिकै स्टोरेजको कुराहरू आयो होइन। सो त्यो डिपार्टलाई चाहिँ हामीले के भन्ने भयो, storage area network, this is my storage area network भनेर मेन्सन गर्न सक्ने भयो। अब हस्पिटल एरिया नेटवर्क अथवा home area network, home area network भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ इन our home होइन के के कुराहरू हुन्छ, लाइक तपाईँसँग रिलेटेड डिभाइसहरूको कुरा आयो, तपाईँसँग रिलेटेड युज गरेको जस्तै तपाईँले वायरलेस कनेक्सन युज गरिरहनु भएको छ, whatever the device you have होइन, ल्यापटप होला, ट्याब होला होइन, मोबाइल होला तपाईँसँग, as well as the other members in your home होइन, अरू मेम्बरसँग के के छ, अब प्रिन्टर होला कसैले युज गरिरह होइन, if they want then भनेपछि के के कुराहरू छ एउटा होमभित्र होइन, you and your other member भनेपछि उनीहरूले युज गरिरहेको एज अ नेटवर्किङ रिलेटेड डिभाइसलाई कम्बाइनली भन्नुपर्दाखेरि चाहिँ we can call it as a home area network भनेर भन्ने गर्यो। And hospital obviously because it has a different sections, different department होइन। स्कुल एरिया नेटवर्क भयो, school also because it has a different department, ल्याबहरू हुनसक्छ, कम्प्युटर ल्याब होइन, एडमिनिस्ट्रेटिभ डिपार्ट हुनसक्छ, similar thing but they come under the LAN network है, लेन नेटवर्कै अन्डरमा हुने भयो, a part of LAN network, but जसको डिफाइन चाहिँ how you define like तपाईँले कसरी डिफाइन गर्नुहुन्छमा मेन्सन हुने भयो कि। अर्को भनेको चाहिँ तपाईँको personal area network. Personal area network अहिले पनि मैले भने होममा भनेको तपाईँ and whatever the members त्यो कुराहरूको इन्क्लुडमेन्ट भयो भने personal area network whatever you have होइन, whatever networking device you use त्यो कुराहरू चाहिँ मेन्सन हुने भयो, जस्ट you है, त्यो कुराहरू मात्रै भयो क्या यसमा चाहिँ पर्सनल एरिया नेटवर्कमा चाहिँ। सो साइजको हिसाबले I think यसमा केही डाउट छ तपाईँको टाइप्स अफ नेटवर्कमा?
छैन म्याम।
ओके, सो यो कुराहरू पनि हामी गरौँ ल। आज चाहिँ बेसिकली म के कुराहरू चाहिँ first of all the major thing चाहिँ के कुरा जानौँ भन्दाखेरि एउटा डिभाइस सरी एउटा नेटवर्क बन्नको लागि, एउटा नेटवर्कमा कम्युनिकेसन हुनको लागि चाहिँ एउटा भनेको तपाईँको physical setup obviously we required है। एउटा भनेको तपाईँको के चाहियो? फिजिकल नेटवर्क चाहियो। फिजिकल नेटवर्क भनेको चाहिँ फिजिकल डिभाइसेससँग रिलेटेड, फिजिकल कनेक्टिभिटीसँग related, obviously you need that. त्यस पछाडि चाहिन्छ तपाईँको लोजिकल नेटवर्क होइन, अथवा तपाईँको लोजिकल कनेक्टिभिटी चाहियो ल, बुझ्नुभयो नि। फिजिकल नेटवर्कमा के पऱ्यो? तपाईँको डिभाइसहरू पऱ्यो होला, ओके, वायरहरूको कुराहरू आयो होइन, फाइबर नेटवर्किङ केबलहरूको कुराहरू आयो। There are the different मिडियम्सहरू जुन एउटा तपाईँको फिजिकल सेटअप कसरी गरिन्छ अथवा फिजिकल नेटवर्कसँग रिलेटेड, फिजिकल डिभाइससँग related, everything that included on the physical network. After that एउटा लोजिकली कनेक्सन गर्नको लागि चाहिँ के चाहिन्छ त? Whenever you transmit the data, तपाईँले डाटा ट्रान्समिट गर्दै गर्दाखेरि कसरी ट्रान्समिसन गर्नुहुन्छ त? Best example you use the cellphone होइन, मोबाइल स्मार्टफोनहरू युज गर्नुहुन्छ। स्मार्टफोन युज गरेर मात्रै भएन, सिम युज गरेर मात्रै भएन, whenever you wanna make the communication at that point you dial a certain number and then you start the audio call related. भनेपछि त्यहाँनिर नम्बर किन चाहियो भन्ने कुरा आयो भयो नि त। नम्बर भनेको त लोजिकल आइडेन्टिफिकेसन मात्रै भयो, अनि फिजिकल त I have the device नि त भन्ने कुरा आयो कि एउटा कनेक्सन थियो भन्ने कुरा आयो। Similarly here in the network also physical नेटवर्कको कुरा छँदैछ, त्यसको टाइप्सहरू पनि पढ्छौँ, त्यसमा रिलेटेड डिभाइसहरूको बारेमा पनि हामी डिस्क्रिप्सन दिन्छौँ। भनेपछि we require the logical connection at any cost. If we don't have the logical connection अथवा तपाईँको लोजिकल आइडेन्टिफिकेसन कुनै पनि एउटा डिभाइसलाई दिनुहुन्न भने चाहिँ we cannot make the communication ल, त्यो चाहिँ हामी कम्युनिकेसन गर्न सक्दैनौँ भनेको कुरा के भन्दाखेरि जस्तै अघि मैले हेरेँ नि यहाँनिर I got the IP over here के, यो मेरो इथरनेट थियो, मैले वाइफाई ल्याएर राउटर साउटर राखेको छु भन्ने कुरा भयो। तर यहाँनिर हेर्दाखेरि मलाई किन यो आइपीहरू why it is identified like this on होइन, यो किन आइडेन्टिफिकेसनहरू दिइरहेको छ, यो नम्बरहरू किन यसरी आइरहेछ भन्ने कुराहरू आउँछ ल। So this is the logical identification for your device. यो चाहिँ के गर्छ? लोजिकल आइडेन्टिफिकेसन। र कसले कुन एउटा तपाईँको रिलेटेड टर्म्सले चाहिँ लोजिकल आइडेन्टिफिकेसन दिन्छ भन्दा that is IP. Before is a version 4, will talk about it, but IP is the one which will give you the logical identification. बुझ्नुभयो नि? भनेपछि हामीले नेटवर्किङमा पढ्ने भनेको चाहिँ we talk about the IP. No matter there are the others also, आइपिएक्सहरू छ होइन, एप्पल टकहरू छ रिलेटेड, जस्तै उनीहरूले पनि आफ्नो कनेक्सनको लागि निकालेको थियो, डेकनेटहरू, ओके, डेसेन्टहरू भयो। So these are the others also जसले लोजिकल कनेक्टिभिटी, the logical एउटा कुनै पनि डिभाइसलाई लोजिकल आइडेन्टिफिकेसन दिएर लोजिकल कनेक्सन गराउने होइन, लोजिकल कम्युनिकेसन गराउने भन्ने कुराहरूले they develop the certain protocols the related to a certain algorithm होइन, त्यो अनुसार उनीहरूले डेभलप गर्यो। बट it cannot like सबै डिभाइससँग चाहिँ के भयो, कम्प्याक्टेबल भएन वर्ल्ड वाइडभरि। So the best is IP, बुझ्नुभयो नि? आइपी is the best जसले के गर्ने भयो तपाईँको वर्ल्ड वाइडभरिको जति पनि डिभाइसहरू छ अथवा how the communication जुन एउटा logical identification as well as the logical communication गर्नुपर्ने छ, त्यो सबै कुराहरू, डाटा ट्रान्समिसनको कुराहरू, everything that come under the IP ल। आइपी चाहिँ बेस्ट भयो। अरू भनेको चाहिँ तपाईँको they try to set up these all the things होइन, उनीहरूले पनि सर्टन एल्गोरिदमसँग बेस भएर इन that medium communication यसरी गर्ने है हामी। अब त्यसो भए लोजिकली फिजिकल त छँदैछ device, there is no problem for that, but logically हामी यसरी कम्युनिकेसन गर्नुपर्छ भनेर they try to develop and it is working होइन। जस्तै एप्पलले it can use this protocol as well, no problem for that. तर के भयो भन्दाखेरि तपाईँको it cannot compatible to all other. So for that case IP is the one which is known as a internet protocol. Okay, and internet means inter network. Okay, before on the LAN याद गर्नुभयो भने लेनमा भनेको हामी अ सिङ्गल नेटवर्क भनेर हामी भन्दै थियौँ भने वेनमा हामीले के भन्यौँ भन्दाखेरि let me go over here, more than two network, that is inter network. So LAN is like the intra network. Intra means within one, okay, within भन्दा पनि भयो अथवा within one, and inter means, inter भनेको चाहिँ तपाईँको के भयो, मोर देन टू भनौँ न होइन, अथवा विथिन नभनौँ, Like between two or more, बुझ्नुभयो नि? भनेपछि इन्टरनेट प्रोटोकलको चाहिँ काम के हो भन्दाखेरि, let me go over here. ल, आइपीको चाहिँ काम के हो भन्दाखेरि मेजरली जुन लोजिकल कनेक्सनको कुरा गर्दैछौँ हामी, आइपी भने आइपीले के गर्छ भन्दा it provide the logical identification first of all है, आइडेन्टिफिकेसन दिन्छ टु अ नेटवर्किङ डिभाइस। एउटा नेटवर्किङ डिभाइसलाई चाहिँ लोजिकल आइडेन्टिफिकेसन दिने काम गर्छ कसले? आइपीले। ल, बुझ्नुभयो नि? र it will help in the logical कम्युनिकेसनको लागि हेल्प हुने भयो। सिम्पली भन्नुपर्दा एउटा लोजिकल आइडेन्टिफिकेसन हुन्छ र त्यसको थ्रुबाट चाहिँ we make a communication between the device, different devices, बुझ्नुभयो नि? अब अगाडि हामीले इक्जाम्पल दियो, सबसे सुरुमा हामीले के पढ्दै आयो भने यसको नाम A, this another PC has the name B and we connect the wire like Ethernet wire and we make the communication. Not like that. ल, त्यो हुँदैन। के हुन्छ, यसको एउटा लोजिकल आइडेन्टिफिकेसन हुन्छ and it has one of the IP। जस्तै मानौँ for example 192.168.30.100। ल, it has this IP right now and another has the 192.168.30.200. Whenever this particular device 192.168.30.100 wants to make the communication with this second device, then similarly just like हामीले मैले मोबाइल फोन भन्यो भने it has to dial to this। ल, यसले रिक्वेस्ट कसलाई पठाउनुपर्छ? यो डिभाइसलाई पठाउनुपर्छ, not to the be, बुझ्नुभयो नि? यो डिभाइसलाई पठाउनु पर्ने हुन्छ so that it will be recognize। यसले के रिकगनाइज गर्नु भयो भने okay, I am receiving a certain packet from the 192.168.30.100, so I have to I am this device होइन, 30.200 भयो मेरो र I have to make the communication with this one। अर्थात् तपाईँको यसलाई मैले केही कुराहरू दिनुपर्ने छ, it is sending the certain packet अथवा आइडेन्टिफिकेसन को हो भनेर चिनाउने चाहिँ कसले गर्छ? तपाईँको आइपीको काम चाहिँ त्यो भयो। ल, बुझ्नुभयो नि? यसको पनि टाइप्सहरू छ, तर अहिले रिसेन्ट टाइममा मोस्टली युज भइरहेको चाहिँ कुन आइपी युज भइरहेछ भन्दा यसको दुईवटा टाइप्स छ, एउटा भनेको IPv4, अर्को भनेको चाहिँ IPv6। Okay, IPv4 and IPv6, version 4 and version 6। Version 4को limitation थोरै छ, त्यो कारणले यसको बारेमा पनि हामी पढ्छौँ एन्ड IPv6को बारेमा पनि पढ्छौँ। फेरि आज तपाईँको के छ कम्पेरिटिभली धेरै छ। ल, त्यो कुराहरू भयो। फर इक्जाम्पल मैले एउटा सिम्पली कम्युनिकेसन गर्न खोजेँ, के हुन्छ भन्दा हामीले ल्याब गर्दाखेरि एमसिएस एन्ड आरएससी चाहिँ mostly we go through the भर्चुअलाइजेसनमा गर्छौँ कतिपय कुराहरू, तर मैले एउटा प्याकेट ट्रेसरमा चाहिँ जस्ट कम्युनिकेसन गरेर मात्रै देखाएँ। ल, यो चाहिँ तपाईँको रिलेटेड टु the नेटवर्किङसँग रिलेटेड हुन्छ, त्यो पनि मैले सो मात्रै गरेँ। जस्ट let me show you, यो हुँदै गर्छ। हामी यसमा जाउँ। पहिला हाम्रो ट्र्याक कहाँनिर छुट्टिन्छ। आज मैले जस्ट बेसिक डिभाइस सरी हाम्रो कोर्सहरूको बारेमा मात्रै भन्दैछु। ल, भोलि चाहिँ हामी थरोली जान्छौँ one by one topic. Let it be. For example this is a Cisco Packet Tracer, जुन हामीले नेटवर्किङको जति म्याक्सिमम् ल्याब्सहरू यसमा गर्ने गर्छौँ है। मैले के गरेँ भन्दाखेरि नो प्रब्लम, मैले एउटा पिसी कनेक्ट गरेँ, तपाईँको अर्को ल्यापटप रहेछ, ठिक छ। यसमा हामीले वायर कनेक्सन गरेन, मैले वायर एउटा Ethernet wire, okay, I just wanna connect one of the Ethernet wire। यसरी मैले कनेक्ट गरेँ। कनेक्ट गरिसके पछाडि जस्तै मैले यहाँनिर कम्युनिकेसन गर्न खोजेँ, मैले गुगललाई पिङ गरेँ भने यहाँ हेर्न सकिन्छ रिप्लाई फ्रम गुगल होइन, this is the IPv6 address हो, यहाँबाट मैले रिप्लाई पाइरहेको छु भन्ने कुराहरू छ होला, बुझ्नुभयो नि। रिप्लाई गेट गरिरहेको छु, प्याकेट चारवटा सेन्ड भयो होइन, रिसिभ चारवटा भयो, लस्ट भएन, and everything we go through here। ल, सबै कुराहरू मेन्सन गरिरहेको छ। That means I can make the communication with the Google भन्ने कुरा मैले बुझेँ। फर इक्जाम्पल
तपाईँ अहिले IPv6 use गरिराख्नु भएको छ पिसीमा?
नै त्यो मेरो मेन्सन गरेको छैन, त्यो कारणले एकैचोटि IPv6 चाहिँ हाइलाइट भएर आएको हो। जस्तै यहाँ हेर्न सकिन्छ होइन, हेर्न
त्यही त IPv6 नभइकन IPv4को रिक्वेस्टलाई IPv6 नपठाउनु पर्ने।
IPv6 पनि अन छ,
IPv6 पनि छ जस्तो लाग्यो।
अन छ, IPv6 on छ ल, यसलाई हटाउनु पर्ने हुन्छ, त्यसपछि IPv4ले चाहिँ हाइलाइटेड काम गर्छ, बट बोथ are working, दुइटै वर्क भइरहेछ।
अनि म्याम, IPv6 र IPv4 बिचमा कम्युनिकेट हुँदैन?
नै, हुँदैन। तिनीहरूको एल्गोरिदम डिफ्रेन्ट हुन्छ होला, त्यो कारणले हुँदैन। IPv4 र IPv6 बिच कम्युनिकेसन हुँदैन। IPv4 IPv4सँगै कम्युनिकेसन हुन्छ, IPv6 IPv6सँगै कम्युनिकेसन हुन्छ। तर त्यहाँनिर नेटवर्किङ पढ्दै गर्दाखेरि चाहिँ हामीले के के गर्न सकिन्छ भन्दाखेरि कसरी युज गर्ने, किन आयो IPv6 and everything will go through here क्या। त्यसमा हामी कुरा गर्दै जान्छौँ, त्यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन, होइन? टपिक आउँछ किन IPv6 आयो, त्यसलाई कसरी IPv4कै कम्प्लिटली हटाउने हो, त्यसो भए IPv6 आइसकेपछि भन्ने कुराहरू आउँछ ल। तर यति बुझ्नु कि आइपी मस्ट बी युनिक, के आइपी युनिक हुनुपर्छ ल। र आइपी कसले दिन्छ, कहाँबाट आउँछ, त्यो कुरा पनि डिस्कस गर्छौँ। तर अहिले चाहिँ मैले यहाँ के कुरा गरेँ भने कसरी कम्युनिकेसन गर्ने भन्ने कुरा मात्रै भयो क्या। लोजिकल्ली, फिजिकली त मैले यहाँनिर दुईवटा तार कनेक्ट गरेको छु, त्यसमा प्रब्लम भएन। अब मलाई यहाँ केही गर्नु पऱ्यो, जस्तै मैले मानौँ, ठिकै छ, मैले के गर्ने भएँ भने for example I wanna connect the server over here. मसँग दुईवटा पोर्ट छैन होला, सो ल्यापटपबाट मैले डाइरेक्टली के गरेँ भने सर्भरमा कनेक्ट गर्ने भएँ, ठिक छ। यो मेरो सर्भर रहेछ मान्नु है, जहाँ तपाईँले एउटा सर्भिस रन गरिरहनु भएको छ। यहाँ सर्भिसमा HTTP भन्ने सर्भिस रन गरिरहनु भएको छ। This is the most useful, होइन? यसमा गएर मैले जस्तै अहिले के छ तपाईँको यहाँनिर इमेजहरू भयो, एडिट गरेँ, यहाँनिर सिस्को प्याकेट ट्रेसर भनेर आइरहेको छ। यसलाई मैले सिस्को प्याकेट ट्रेसर भनेर ओपन हुने भयो। जस्तै मैले गुगलमा केही सर्च गरेँ भने, अब जस्तै जे कुराहरू सर्च, नेटवर्क आइएनसी सर्च गरेँ भने नेटवर्क आइएनसीको पेजहरू ओपन हुने भयो। सिमिलरली मैले यहाँ जाने भएँ, होइन, यहाँ डेस्कटपमा गएँ, यहाँ म रन गर्न खोजेँ, वेब ब्राउजरमा गएँ। अब यहाँ गएर मैले टाइप के गर्ने भन्ने कुरा आउँछ ल। अब तपाईँहरूले टाइप गर्दा के गर्नुभयो, नेटवर्क आइएनसी भनेर टाइप गर्नुभयो, सर आउँछ यहाँनिर, होइन? हामी गुगल भनेर टाइप गर्छौँ, सर आउँछ यहाँनिर, but it is binded with a particular IP, बुझ्नुभयो नि? एउटा तपाईँको के हुन्छ, एउटा आइपीसँग बाइन्ड हुन्छ र I don't know about the IP कि मलाई यो डिभाइसको आइपी कति हो थाहा नै छैन, अहिलेको थाहा नै छैन त के भन्नु, like you can go over here, no any IP has been configure right now, IP नै छैन ल। यहाँ हेर्न सकिन्छ, हेर्नु त, छ त? छैन ल। आइपी कसरी हेरिन्छ भन्दाखेरि just simple command is IP config। अर्को कुरा भनेको यहाँ गएर चेन्ज एडाप्टर सेटिङमा गएर you can do. अरू डिभाइस अहिले मसँग लेन छैन, वायरलेस छ। सो स्टेटसमा गएर डिटेल्स हेर्नुभयो भने you can see over here right now my IP address is 192.168.1.64, बुझ्नुभयो नि? यो आइपी युज गरिरहेछ ल। भने आइपी कन्फिग गरेर हेरेँ मैले, this is my IPv4 address for WiFi, होइन? यो आइपी युज भइरहेछ भन्ने कुरा छ। अब यो सबनेटको बारेमा हामी डिस्कस गर्छौँ, त्यसमा कन्फ्युजन नहुने। यो भइरहेछ ल, यो युज गरिरहेछ भने अब यसमा चाहिँ के युज गर्ने त? छैन नि त, मसँग त आइपी छैन, आइपी नै रहेन रहेछ। यहाँ मैले गएर हेरेँ, आइपी कन्फिग गर्छु, there is no any IP address ल। आइपी एड्रेस 0.0.0.0 छैन ल आइपी। भनेपछि के गर्नु पऱ्यो? You have to use a certain IP, किनभने मैले आइपी बिना त सर्भिसै युज गरिनँ। फिजिकल कनेक्सन छ मसँग, I have the proper physical connection, but I don't know about the logical connection. So what I have to do, DHCP भनेको चाहिँ के हुन्छ भन्दा if there is one of the server, बुझ्नुभयो भने कुनै एउटा त्यस्तो सर्भर छ जसले whenever you request for the IP है, आइपीको लागि रिक्वेस्ट गर्नुहुन्छ भने त्यो सर्भर छ र त्यसमा सर्टेन आइपीहरू, ओके, कुनै पनि डिभाइसले आइपी रिक्वेस्ट गर्छ भने यो आइपी चाहिँ उसलाई दिनु है भनेर भनेको छ। That functions like store गर्ने सर्भर छ जसलाई भन्छ डिएचसिपी सर्भर छ भने चाहिँ डिएचसिपी सर्भरबाट युज गरिन्छ, जसले अटोमेटिकली आइपी तपाईँलाई प्रोभाइड गर्ने गरिन्छ, होइन? अब हामी वाइफाई चलाउँदा त गर्दैनौँ भन्नुहुन्छ होला। It is already configure on your router, बुझ्नुभयो नि? तपाईँको अलरेडी नै के हुन्छ, राउटरमा त्यहाँनिर अप्सन हुन्छ डिएचसिपीको and they have install it। त्यो कारणले तपाईँले आइपी लगाइरहनु पर्ने, एभ्रिथिङ गर्नु परेन। तर हामीले आइपी लगाउने चाहिँ there are the two option। एउटा स्टेटिकली, स्टेटिकली भनेको मलाई जुन आइपी मन लाग्न, लाइक के भन्छ, युज गर्न मन लाग्छ त्यो अनुसार मैले युज गर्न सक्छु। डिएचसिपी भनेको चाहिँ there should be one of the DHCP server and you have to request it to gain the IP automatically। त्यो अनुसारले चाहिँ तपाईँले के गर्नुहुन्छ, डिएचसिपीबाट आइपी रिसिभ गर्न सक्नुहुन्छ। And in MCSE we are going to talk about how to make the DHCP server and all this thing र सबै कुराहरू हामी पढ्छौँ एमसिएससीमा चाहिँ। भनेपछि स्टेटिकली लाउने या डिएचसिपीको थ्रुबाट। अब अहिले मानौँ I don't have the any, फेरि यहाँ आइपी मैले गेन गरिरहेको छु भन्ने कुराहरू आउला, होइन? यस्तो आइपी मैले गेन गरिरहेको छु। यो चाहिँ तपाईँको डिएचसिपी सर्भर छैन भने चाहिँ एउटा रिजर्भ आइपी हुन्छ है, 169 र 254को, त्यो आइपी चाहिँ उसले अटोमेटिकली एसाइन गर्छ। तर अहिले भनेको हामी स्टेटिकली जान्छौँ र आइपी लगाएन मैले 192.168.30.100 युज गरेँ। यहाँ क्लिक गर्छु, सबनेट मास्क आफै आउँछ ल।
बुझ्नुभयो नि? केही गर्नु परेन मैले। अब यो आइपी मैले किन यही युज गरेको, अरू युज गर्न मिल्दैन, के के युज गर्न मिल्छ भन्ने कुराहरू त्यो हामी पढ्छौँ है त्यसमा, बुझ्नुभयो नि? सबै के जुन पायो त्यही नम्बर युज गर्न पाइँदैन। This is a IP before which is in a octet form हुन्छ र अहिले चाहिँ यो चाहिँ भ्यालिड छ मेरो लागि चाहिँ, बुझ्नुभयो नि? त्यो कारणले यसको बारेमा हामी कुन कुन युज गर्छौँ भन्ने कुरा पढ्छौँ ल। तर मैले एउटा आइपी युज गरेँ, सरी, 192.168.30.100 right now यसको सबनेट छ पार्टिकुलर। ओके, भनेपछि यो डिभाइसलाई पनि त चाहियो, किनभने यो सोर्स को हो त? मानौ तपाईँले एउटा फोनबाट एउटा जस्तै 981बाट 984लाई कल गर्नु हुँदैछ भने 981 त तपाईँको भयो, यसको त एउटा आइडेन्टिफिकेसन दिनुभयो, बट पार्टिकुलर ल्यापटपको छैन भने कसलाई चाहिँ गर्ने हो त? यो क्लाइन्टले रिक्वेस्ट गर्यो भने कसलाई प्याकेट दिने हो त? अथवा रिक्वेस्ट गर्नको लागि उसले कसलाई गर्ने भने चाहिँ you have to know about the source, source पनि चाहिन्छ र who is the destination, you should know about the destination as well, बुझ्नुभयो नि? भनेपछि सोर्सलाई पनि प्रोपर आइडेन्टिफिकेसन दिनुपर्ने हुन्छ, as well as you have to give the proper identification to your destination as well, बुझ्नुभयो नि? त्यो दुइटै कुरा चाहिँ के हुनुपर्छ, सोर्स पनि हुनुपर्छ र डेस्टिनेसन पनि हुनुपर्छ, त्यो कहिले पनि नबिर्सिने। भनेपछि यो सोर्स, मेरो ल्यापटप चाहिँ मेरो सोर्स बन्छ किन I'm using that भनेपछि मैले यसलाई पनि एउटा सर्टेन आइडेन्टिफिकेसन दिनुपर्ने हुन्छ। 30.200 दिएँ ल मैले यसको लागि। भनेपछि मैले यसमा एजाइन गरेको आइपी भनेको चाहिँ 192.168.30.100 युज गरेको छु र यसमा युज गरेको छु 192.168.30.200 है। यो आइपी युज गरेको छु मैले दुईवटा डिभाइसमा। That is, this is the logical identification for this two devices, one 192.168.30.100 and another 192.168.30.200। यो दुइटाको लागि भयो ल, आइडेन्टिफिकेसन भइसक्यो। अब कम्युनिकेसन गर्ने, कम्युनिकेसन गर्नको लागि मैले के गर्ने भयो भन्दाखेरि एउटा फर्स्ट अफ अल पिङ गरेर यो डिभाइसले मलाई रिप्लाई दिन्छ दिँदैन भन्ने कुरा मैले चेक गर्ने भयो ल। Ping 192.168.30.100, reply आइरहेछ नि होइन? Reply getting from this all this all, यो डिभाइसहरू छ। जस्तै मैले एउटा अननोन डिभाइस, अननोन आइपी हालेँ होइन, 150 हाल्छु म, 192.168.30.150। तपाईँले याद गर्नुपर्छ, there is no any such devices which is using the IP 192.168.30.150 and it is connected with this laptop. Okay, भनेपछि रिप्लाई त गेन गर्नु भएन, प्याकेट के हुन्छ तपाईँको ड्रप हुने भयो ल। सो रिप्लाई आउँदैन, रिक्वेस्ट टाइम आउट भनेर आयो। भनेपछि यदि त्यो प्रोपर रिप्लाई दिन सक्ने डिभाइस छ भने यसरी कम्युनिकेसन हुँदो रहेछ। र कम्युनिकेसन के भइरहेछ, लोजिकली कम्युनिकेसन भइरहेछ after you set up the physical connection. Then यो भयो तपाईँको पिङ प्याकेट सेन्ड गरिरहेको प्याकेट भयो। वेब ब्राउजरमा गएँ म, यहाँ गएर पहिला अब बिफोर नेटवर्कको पहिला जब डिएनएस भन्ने एउटा प्रोटोकल सेटअप गरेको थिएन तिनीहरूले है, डिएनएस भन्ने प्रोटोकल बनिसकेको थिएन, त्यो कन्डिसनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यसरी आइपी युज गर्नुपर्ने हुन्थ्यो। ओके, बिफोर अहिले त हामी के गर्छौँ, गुगल सर्च गर्छौँ। अब गुगल सर्च गर्नुलाई यसरी आइपी सर्च गर्नुपर्ने हुन्थ्यो। सिस्को प्याकेट ट्रेसर भनेर ओपन भयो। अब यसरी साइटहरू ओपन भयो, यो जस्ट लाइक the site के हामी सम्झौँ न, एउटा साइट छ, यसरी यहाँ के के कुराहरू हुन्छ, इमेजहरू हुन्छ, यसरी हामी हेर्छौँ त्यहाँनिर होइन, केही डाउनलोडहरू छ भने डाउनलोड गरिदिन्छौँ। यो अनुसारले हामीले युज गरिरहेको छौँ। भनेपछि यसरी रन हुँदो रहेछ र त्यो अटोमेटिकली के रन भइरहेको रहेछ, एचटिटिपी भन्ने सर्भिस रन भइरहेको रहेछ, सिस्को प्याकेट ट्रेसर भनेर ओपन भयो। अब जस्तै साइटहरू हुन्छ नि होइन, तपाईँले याद गर्नुभएको, एचटिटिपीमा गएँ म, थोरै एडिट गर्न मिल्छ, तर यो एडिट गर्ने सर्ने यताउता चाहिँ होइन होला, किन भन्दाखेरि we have the like web server already develop गरिरहेको हुन्छ नि त। एउटा पार्टिकुलर वेबसाइट त के हुन्छ तपाईँको अलरेडी होस्ट भइरहेको हुन्छ रिलेटेड टु अ कम्पनी। जस्तै मैले चाहिँ नेटवर्क वर्ल्ड भनेर मैले सेभ गरेँ ल, save. After that let me go to the browser, same it is saying as a network world. भनेपछि जे कन्टेन्ट हुन्छ त्यही कुरा त सो गर्ने हो नि होइन। अब यहाँ मैले नेटवर्क वर्ल्ड भनेर सर्च गरेको थियो भने हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा आउँछ। तर राइट now यो एउटा पार्टिकुलर आइपीलाई नेम बेसिसमा कन्भर्जन गर्ने कुनै पनि हामीले त्यस्तो सर्भिस युज गरेको छैन ल, बुझ्नुभयो नि। भने गुगल, फेसबुक भयो, जुन तपाईँहरूले साइटहरू रन गर्नुभयो, नेटवर्क चाहिँ what ever you use, तिनीहरूको चाहिँ के हुन्छ तपाईँको already it is binded to a particular IP। यदि त्यो नेमबाट त्यो नेमको लागि सर्भिस आउँछ भने चाहिँ यो आइपीमा चाहिँ ट्रान्सलेट हुनुपर्छ है भनेर चाहिँ अलरेडी मेन्सन गरेको हुन्छ। Okay, and that service is run by the DNS, domain naming server भन्छ ल, बुझ्नुभयो नि। नेम टु आइपी र आइपी टु नेम कन्भर्जन गर्ने काम त्यसको हुन्छ। त्यो कुरा पनि हामी केमा गर्छौँ, एमसिएससीमा कसरी बनाउने भन्ने कुरा गर्छौँ है। भनेपछि यसरी चाहिँ हाम्रो के हुन्छ, सर्भिस रन हुँदो रहेछ। भनेपछि यो टपिकबाट चाहिँ, यो ल्याबबाट चाहिँ what I want to mention is that physical कनेक्सनले मात्रै कम्युनिकेसन नहुँदो रहेछ नेटवर्कमा, you require the logical connection as well.
बुझ्नुभयो नि? र लोजिकल कनेक्सन एउटा नेटवर्कभरि वर्ल्ड वाइडभरि नै प्रोभाइड गर्ने चाहिँ कसले? आइपीले प्रोभाइड गर्दो रहेछ। त्यसको टाइप्सहरूको कुराहरू गर्छौँ हामी, वान बाई वान डिस्कसन गर्छौँ। तर अहिलेको कुरामा चाहिँ के भयो भने we require the physical connection as well as the logical connection for the proper networking. अथवा तपाईँको एउटा नेटवर्किङ हुनको लागि दुइटै कुराहरू चाहिँ आवश्यकता हुन्छ। बुझ्नुभयो? अब तपाईँले यो केही डाउट छ तपाईँले यसमा?
छैन म्याम।
ओके।
म्याम, त्यहाँ एचटिटिपी रन गर्नुभयो थियो, त्यहाँ एचटिटिपिएस रन गर्न चाहिँ के गर्नुपर्छ?
HTTPS colon slash slash गर्ने है। अब अहिले त मसँग मैले अघि पनि भने हाम्रो नेम टु आइपी कन्भर्जन भएको छैन, so I have to give the IP itself HTTPS।
हजुर म्याम, सर्भरमा त त्यो दुइटै इनेबल गर्नुभएको थियो नि त, एचटिटिपी र एचटिटिपिएस होइन?
हजुर।
अनि बाई डिफल्ट अब जस्तै हामीले गुगल सर्च गर्दाखेरि बाई डिफल्ट एचटिटिपिएसमै जान्छ, एचटिटिपीमा खुल्दैन होइन?
यस्तो हुन्छ, के हुन्छ भने नि तपाईँको
बट यहाँ मैले अस्ति गरेको थिएँ, आइपी एड्रेस मात्र हाल्दाखेरि एचटिटिपी बन्द छ भने खुलिरहेको थिएन।
नै यस्तो हुन्छ नि त, के भन्दाखेरि तपाईँको अब बिफोर पो तपाईँको सर्भिस जुन डिएनएस भन्ने जुन प्रोटोकल छ एउटा होइन, एल्गोरिदम जसको काम भनेको IP to name, name to IP conversion काम गर्ने काम गर्छ होइन, त्यो प्रोपरली सेटअप थिएन त, भन्नुको त त्यो इस्टाब्लिसमेन्ट थिएन त।
हजुर।
त्यो कारणले हामी नेम आइपी सर्च गर्थ्यौँ एन्ड then एउटा पार्टिकुलर साइटमा के हुन्थ्यो, यो फरवर्ड हुन्थ्यो, बुझ्नुभयो नि? अब अहिले भनेको त हामी के गर्छौँ, नेम युज गर्छौँ नि त। र नेम युज गर्दा पनि यस्तो कुरा हो नि त, एचटिटिपी नै खुल्नुपर्छ, मैले आइपी सर्च गर्दा एचटिपी खुल्नुपर्छ होइन, एचटिपी खुल्नु हुँदैन भन्ने कुरा होइन नि त। यो भनेको त डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल हो नि त, तपाईँले बुझ्नुभयो नि? एचटिपी भनेको सेक्युर होइन, त्यो कारणले कतिपय साइटहरू नेपालको साइड कन्टेक्समा कुरा गर्दाखेरि त अब जस्तै के हुन्छ भने इभन the government साइटहरू नै तपाईँको सेक्युर छैन होइन, त्यो अभियसली त्यो कुरा भयो। तर साइट्सहरू म्याक्सिमम् साइटहरू चाहिँ केमा हुन्छ भन्दाखेरि एचटिटिपीलाई हटाएको हुन्छ ल, त्यो एचटिपी रन गर्न दिएको हुँदैन, किन यो सेक्युर हुँदैन कि यसलाई चाहिँ इजिली ह्याक गर्न सकिन्छ, बुझ्नुभयो नि, सेक्युर नभएको कारणले। तर एचटिटिपिएस चाहिँ के हुन्छ भने यो चाहिँ मोर सेक्युर हुन्छ नि त, त्यो कारणले त्यही भएर यो सर्भिस चाहिँ कतिपय साइट्सहरूले चाहिँ ब्लक गरेको हुन्छ, बुझ्नुभयो?
यसलाई मोनिटर गर्न मिल्छ।
अनि भर्खर अब तपाईँको नयाँ नयाँ जस्ट लाइक सिम्पल अर्गनाइजेसनको like what you can say that some of the site चाहिँ तपाईँको एचटिपिएसमा हुँदैन, त्यो कारणले चाहिँ एचटिपी नै रन हुन्छ, त्यो कुरा हो।
हजुर।
तर मोस्टली साइट चाहिँ अपडेटेड भइसकेको छ एचटिपिएसमा ल, यो चाहिँ सेक्युरिटीको हिसाबले है, बुझ्नुभयो? अब त्यो बेसिसले हुन्छ। आइपी सर्च गर्दाखेरि एचटिपी आउनुपर्ने अनि एचटिपिएस हाल्नै पर्ने एचटिपिएस हुनको लागि त्यो होइन ल। यो HTTP and HTTP are the different thing than this topic, बुझ्नुभयो नि? यो चाहिँ हामीले साइट रन गर्न खोजेको हो, त्यो प्रोटोकलहरू चाहिँ एचटिपी र एचटिपिएस हुन्छ र HTTPS is more secure than that of HTTP। So most of the अर्गनाइजेसनले के गरेको हुन्छ तपाईँको एचटिपी सर्भिसलाई चाहिँ स्टप गरेर एचटिटिपिएसलाई मात्रै एलाउ गरेको हुन्छ होइन, आफ्नो साइटलाई चाहिँ त्यसमा मात्रै ब्यान्ड गरेको हुन्छ। सो त्यही चाहिँ अटोमेटिकली रन हुन्छ, बुझ्नुभयो तपाईँले? अब
म्याम, त्यो सर्भरकोमा त्यहाँ के अरे दिएको छ, के अरे एचटिटिपी र एचटिटिपिएस अफ गर्न मिल्यो होइन यहाँ?
छ।
हजुर, त्यो चाहिँ एचटिटिपीलाई अफ गरेर डाइरेक्ट आइपी एड्रेस हाल्दाखेरि खुलेको थिएन भनेको मैले।
ए खुल्दैन त्यो त।
त्यहाँ म्यानुअली त एचटिटिपिएस हाल्नै पर्ने भयो भनेर मैले भनेको।
ए यस्तो हुन्छ त, यस्तो हुन्छ यहाँ हेर्नु ल, एचटिपीलाई अफ गरेर अब डाइरेक्टली तपाईँको एचटिपिएस मात्रै रन गर्ने भने डाइरेक्टली केमा एकछिन बस्नु, ओके ठिकै छ, let me go through here, मैले यसलाई क्यान्सल गरेँ।
जब हजुर हजुर।
तपाईँले I think मलाई यो भन्न खोजे जस्तो लाग्यो, त्यही पनि होइन। एचटिटिपिएस एकछिन बस्नु, वेट अ सेकेन्ड, टोटली अफै छ त यो साइट किन रन भएछ?
हजुर, त्यही मैले पनि भनेको, यो डाइरेक्ट एचटिटिपी मात्र खुल्यो कि जब कि एचटिटिपी बन्द छ।
समटाइम्स यो त्यसको सर यो I think यो फङ्सन मजाले प्रोपर गरिसकेको छैन र त्यसको कारणले पनि हुन्छ ल, बुझ्नुभयो नि? किनभने यो साइमुलेसन हो नि त, त्यो कारणले चाहिँ सबै सर्भिसहरू नदिएको हुनसक्छ। तर एचटिपिएस अफ, एचटिपी अफ छ भने चाहिँ directly it has to run to the HTTPS ल, त्यो अनुसार रन हुनुपर्छ प्रोपर बाइन्डिङको लागि। तर यो सबै सेटअपहरू चाहिँ हामी यसमा गर्दैनौँ, त्यो कारणले चाहिँ उदो हुन्छ, के भन्छ लाइक रियल ल्याब होइन नि त यो, त्यो कारणले सर्भिस रन गर्न दिँदैन। रन गर्दाखेरि चाहिँ एचटिपिएस इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले लोजिकल कनेक्सनहरू त बुझ्नुभयो नि होइन?
हजुर म्याम, हजुर बुझेँ।
Okay, so let me go through here. अब चाहिँ हामी यसमा जान्छौँ है। एमसिएससी आरएससी भयो, सिस्को नेटवर्किङको कुराहरू गऱ्यौँ हामीले आज, टाइप्स अफ नेटवर्कहरूको कुरा गऱ्यौँ।
रिलेटेड। फर्स्ट अफ अल जस्तै सबसे सुरुको अब अलिकति हामी सर्टिफिकेसनतिर पनि गयौँ है। कम्पेटिया ए प्लस भन्छ है, यो भनेको चाहिँ रिलेटेड टु the hardware हो होइन। इन्ट्री लेभल सर्टिफिकेसनको लागि चाहिँ most of the person go through here ल। यसको लागि चाहिँ कम्पेटिया ए प्लसको लागि जान्छ, हार्डवेयर रिलेटेड भयो। हाम्रो चाहिँ के हुन्छ त्यसमा एमसिएससी र नेटवर्किङ, एमसिएससी र आरएससीतिर आयो, जुन चाहिँ तपाईँको कुनै पनि एउटा अर्गनाइजेसनलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी ह्यान्डल गर्न सकिन्छ, त्यो कुराहरूको टपिक आउँछ एमसिएससी र आरएससीमा भने। Networking not only Cisco networking, okay, नेटवर्किङको जति पनि अरू कोर्सहरू छ, सिसिएनए, सिसिएनपी होइन, त्यो कुराहरू भयो। त्यो कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि a network as well as a multiple नेटवर्कहरूलाई handle कसरी गर्ने भन्ने कुरा आउँछ। Not about the end user ल। MCSE and RSE they can go for the तपाईँको इन्ड युजरको लागि पनि जान सक्छ, बुझ्नुभयो नि। तर नेटवर्किङ भनेको चाहिँ तपाईँको के को बेसिसमा आयो भन्दाखेरि अ वे अफ तपाईँको नेटवर्क चाहिँ कसरी बनाउने, बुझ्नुभयो, त्यसलाई कसरी म्यानिपुलेट गर्ने, a single network and the multiple network, त्यो कुराहरूमा चाहिँ जान्छ ल। And another thing is that जस्तै सेक्युरिटीको टपिक्सहरू आयो, ह्याकिङ रिलेटेड टपिक्स आयो, they all go through the security, बुझ्नुभयो नि। सेक्युरिटीको टपिक्सहरूतिर रिलेटेड हुने भयो। भनेपछि आज हामी जान्छौँ जस्तै हामीले पढ्ने चाहिँ के के पढ्छौँ त अब, बुझ्नुभयो नि। यो चाहिँ मैले बेसिक कुराहरू मात्रै भने। अब हामीले पढ्ने चाहिँ के के हो त त्यसो भए रेगुलर क्लासेसमा भन्दाखेरि हामी जान्छौँ सबसे सुरुमा भनेको चाहिँ फाउन्डेसन अफ आइटीमा जान्छौँ ल, बुझ्नुभयो नि। That includes the foundation of MCSE, तपाईँको एभ्री नेटवर्किङको फाउन्डेसनमा जान्छौँ, त्यो कुराहरू हामीले गर्नुपर्ने हुन्छ। आफ्टर that चाहिँ हाम्रो ट्र्याक चेन्ज हुन्छ एमसिएससीमा एन्ड then आरएससीमा, बुझ्नुभयो। यसरी चाहिँ हाम्रो ट्र्याक चेन्ज हुन्छ है। And then if there is a topic then we go through the networking and it depends upon तपाईँको टपिकहरू के के छ त्यसमा आउँछ। भनेपछि सबसे सुरुमा फाउन्डेसन अफ IT हामी सक्छौँ, त्यस पछाडि एमसिएससीमा जान्छौँ अनि आरएससीमा जान्छौँ, बुझ्नुभयो। यसरी चाहिँ हामी जान्छौँ ल टपिक्सहरू। First of all foundation of आइटीमा हामीले पढ्छौँ के के भन्ने कुराहरू छ। अघि हामीले थोरै टपिक्सहरूलाई चाहिँ इन्क्लुमेन्ट गर्ने प्रयास गऱ्यौँ रिलेटेड टु the नेटवर्किङको कुराहरू होइन। एउटा नेटवर्क भनेको के हो, नेटवर्किङ भनेको के हो भन्ने कुराहरू गऱ्यौँ। त्यसमा भनेको हामीले एउटा नेटवर्क भन्ने कुराहरू भयो। म टपिक्सहरू लेख्छु सर्टेन ताकि तपाईँहरूलाई इजी हुन्छ होइन। नेटवर्क, नेटवर्किङ अनि त्यस पछाडि यसको टाइप्सहरूको कुराहरू आयो होइन, कन्फिगरेसन त्यो हामीले पढिसकेको छौँ। अनि नेटवर्क लिङ्किङ डिभाइसहरूको कुराहरू गर्छौँ। नेटवर्क लिङ्किङ डिभाइसेसहरू भनेको चाहिँ कस्तो कस्तो डिभाइसहरू युज गर्छ त एउटा नेटवर्क बनाउनको लागि होइन। एउटा पार्ट तपाईँको एउटा नेटवर्किङ गर्नको लागि हामी कस्तो कस्तो डिभाइसहरू युज गर्छौँ त, कस्तो कस्तो ठाउँमा, कस्तो कस्तो प्लेसेसमा भन्ने कुराहरू हामी डिस्कस गर्छौँ, ओके। र यसैमा इन्क्लुड हुन्छ सर्टिफिकेसनहरूको कुरा पनि आउँछ ल। सर्टिफिकेसन कसरी गर्न सकिन्छ, कति टाइमको तपाईँको भ्यालिडेसन कति हुन्छ त्यति होइन, के के कुराहरू हुन्छ भन्ने कुरा गर्छौँ। अनि त्यस पछाडि भनेको हामी टिसिपी आइपी मोडल, यो मोडलको कुराहरू गर्छौँ। भनेको कम्युनिकेसन कसरी गरिन्छ, कसरी हुँदो रहेछ कम्युनिकेसन भन्ने कुराहरू टिसिपी आइपी मोडलले तपाईँको डिफाइन गर्छ। अर्को भनेको तपाईँको ओएसएम मोडल पनि छ दुइटै। अहिलेको रिसेन्ट सर्टिफिकेसनमा चाहिँ ओएसएम मोडललाई हटाएको छ, त्यही पनि हामी त्यसको बारेमा थोरै डिस्कसन गर्छौँ, धेरै टाइम लाग्दैन, सरी त्यो कुराहरू गर्छौँ। त्यस पछाडि भनेको हामीले रिलेटेड जस्तै आइपीको कम्प्लिट टपिक्सहरू पढ्छौँ, यसको टाइप्सहरूको बारेमा पढ्छौँ है, यसको टाइप्स। अनि त्यस पछाडि रिलेटेड कुन अर्गनाइजेसनले आइपीहरू डिस्ट्रिब्युट गरिरहेको हुन्छ, कसरी डिस्ट्रिब्युट भइरहेको हुन्छ भन्ने कुराहरू गर्छौँ। थोरै सेक्युरिटीको कुराहरू पनि गर्छौँ हामी, रिलेटेड टु the भिपिएनहरूको युज कहाँ हुन्छ भन्ने कुराहरू गर्छौँ होइन, त्यो कुराहरू भयो। र अर्को भनेको अब यहीँनिर टाइप्स पछाडि नै हामी पढ्छौँ नेटवर्कको टोपोलोजिजहरू लेन बेसिसमा है, टोपोलोजिजहरू पढ्छौँ, नेटवर्कको आर्किटेक्चरहरू पढ्छौँ, नेटवर्क आर्किटेक्चरहरू कस्तो हुन्छ भन्ने कुरा आउँछ। अनि अरू भनेको तपाईँको लाइक टिसिपी मोडल, त्यस पछाडि भनेको हामी मोड अफ ट्रान्समिसन, सबै कुराहरू पर्छ ल। यसमा चाहिँ तपाईँको ट्र्याकहरू पछि गएर छुट्टिन्छ एमसिएससी र आरएससीमा, तर सुरुमा फाउन्डेसन अफ आइटीमा हामी सबै कुरा बेसिक कुराहरू चाहिँ कम्प्लिट गर्छौँ सबसे सुरुमा, बुझ्नुभयो नि, ताकि त्यसले चाहिँ सबै सेक्टरको लागि युजफुल हुन्छ। मोड अफ ट्रान्समिसनको कुराहरू गर्छौँ होइन। त्यस पछाडि अब अर्को कुराहरू भयो, अब आइपी पढ्दाखेरि नम्बर सिस्टमहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ थोरै। कतिपय त तपाईँले हामीले सानो क्लासमा पनि पढेको कुरा हो, तर we have to revise it again. Certain necessary मात्रै पढ्छौँ, सबै कुराहरू पढ्दैनौँ। तपाईँको नम्बर सिस्टमहरूको बारेमा पनि पढिरहेको आउँछौँ होइन, टाइप्सहरू पढ्यौँ। त्यस पछाडि यसमा भनेको आइपिभी4सँग रिलेटेड भएर सबनेटिङ भन्ने टपिक छ है, subnetting and supernetting, okay, VLSM। So यो टपिकहरूलाई चाहिँ हामी डिस्कस गर्छौँ यसको बारेमा होइन। अनि यो बेसिक डिस्क्रिप्सनहरू मात्रै हुन्छ यसमा। त्यस पछाडि हामी कुरा गर्छौँ, राउटर भनेर भनिरहेको आउँछ, स्विचहरू भनेर भनिरहेको आउँछ, तिनीहरूमा युज हुने अपरेटिङ सिस्टम चाहिँ के हो त होइन, कस्तो कस्तो खालको तिनीहरूको लाइक के भन्छ म्यानुफ्याक्चर कस्तो हुन्छ होइन, के के कम्पोनेन्ट्सहरू कस्तो हुन्छ, कसरी एसेस गर्ने त्यसलाई होइन, भनेको कसरी युज गर्न सकिन्छ, कसरी एउटा कुनै पनि डिभाइसले एसेस गर्ने भन्ने कुराहरू पढ्छौँ हामी। अनि सर्टेन लाइक the firewall सेक्युरिटीको कुरा है, यो चाहिँ फायरवाल भनेको चाहिँ सेक्युरिटी डिभाइस हो। ओके, सो फायरवालको टाइप्सहरूको बारेमा पढ्छौँ, कस्तो कस्तो टाइप्स अफ हामी सेक्युरिटीको फायरवालहरू युज गरेर आउँछौँ, एउटा अर्गनाइजेसनमा कस्तो युज गरेर आउँछ, आइएसपीले कस्तो युज गरेर आउँछ, या भनौँ इन्टरप्राइज नेटवर्कले कस्तो युज गरेर आउँछ होइन, त्यो कुराहरू पढ्छौँ। अनि यो भयो एमसिएससी रिलेटेड भएर पनि सर्टिफिकेसनकै कुरा गर्ने हो। यहाँ माथिको सर्टिफिकेसनमा चाहिँ कम्पिटिया ए प्लसको पनि म सर्टिफिकेसन कस्तो हुन्छ भनेर अलिकति डिस्कस गरिदिन्छु है, त्यसमा भयो। एन्ड एमसिएससीको सर्टिफिकेसनको बारेमा आउँछ, अनि भ्यालिडेसनको कुराहरू आउँछ ल। भ्यालिडेसन भनेको हाम्रो सर्टिफिकेसन भनेको लाइफ टाइम सर्टिफिकेसन हुँदैन, जुन नेटवर्किङको छ त्यो लाइफ टाइम सर्टिफिकेसन हुँदैन, त्यो कुरा माइन्डमा सेटअप गरिरहनु होइन। के हुन्छ भन्दाखेरि it has a certain duration, कतिसम्म हुन्छ, कुनैको 2 इयर्स हुन्छ, कुनैको 3 इयर्ससम्म हुन्छ। एन्ड it doesn't mean कि अब त्यसो भए मैले एकचोटि पढेपछि अब लाइफ टाइमसम्म युज नहुने रहेछ, त्यो होइन। के भन्दाखेरि मेन टार्गेट भनेको चाहिँ you have to update it as per the time ल, टाइम अनुसार तपाईँले अपडेट भइरहनुपर्छ है भन्ने कुरा हो। किनभने याद गर्नुहुन्छ होला, पहिला अब तपाईँहरूले विन्डोज एक्सपी रन गरिरहनु भएको हुन्छ होइन, हामी एक्सपी चलाएर आउँछौँ, त्यस पछाडि विन्डोज 7 कुराहरू आयो होइन, अनि त्यस पछाडि अझ अब विन्डोज 10 चलाएर आउँछौँ हामी होइन, त्यो भयो। अब सर्भरको कुराहरू आउँदाखेरि 12 छ होइन, 16 छ, 19 आइसक्यो। त्यो अनुसारले हेर्दाखेरि चाहिँ we have to update it again and again नि त। त्यो कारणले भ्यालिडेसन हुन्छ सर्टिफिकेसनको, र यसको पेमेन्टहरूको कुरा पनि गर्छौँ, कसलाई पे गर्छौँ हामी भन्ने कुराहरू हुन्छ। अनि सर्टिफिकेसन कसरी दिने, एक्जाम कसरी हुन्छ, एक्जाम बेसिसको बारेमा पनि हामी डिस्कस गर्छौँ होइन। भन्नुको I will tell you about it होइन, त्यो बारेमा पनि हामी कुराहरू गर्छौँ। अनि लाइक भिपिएनसँग पछि चाहिँ हामी वेन टेक्नोलोजीको बारेमा पनि थोरै कुरा गर्छौँ ल, वेनमा कस्तो कस्तो कुराहरू हुन्छ भन्ने कुरा हुन्छ। सो यो चाहिँ बेसिकली के हुन्छ, हामी यो बारेमा कुरा गर्छौँ। आरएससीको पनि त्यही हो ल भनेपछि। अनि अर्को भनेको चाहिँ plus point foundation, not after this है, बिफोरै हामीले राउटर स्विच पढिसके पछाडि सिस्को सर्टिफिकेसनको बारेमा पनि हामी कुरा गर्छौँ ल। कोर्स कस्तो छ र अहिलेको अपडेट्सहरू के के भयो होइन, किनभने अहिले फेब्रुअरी तपाईँको 24 देखि चाहिँ it is completely updated, सिस्को सर्टिफिकेसनहरू सबै अपडेटेड भएको छ। मैले यो टपिकहरू लेख्नको कारण यो पनि हो ताकि you can research on something होइन, केहीको बारेमा तपाईँले पढ्न पनि सक्नुहुन्छ। त्यो कारणले सिस्को सर्टिफिकेसन चाहिँ कम्प्लिटली अपडेट भइसकेको छ। हामी नयाँ टपिक्सहरू इन्क्लुड गरेको छ केही कुराहरू होइन, त्यो बारेमा हामी डिस्कस गर्छौँ। कोर्स अपडेट भयो, सर्टिफिकेसन के के छ भन्ने कुराहरू, सो एभ्रिथिङ चाहिँ हामी के गर्छौँ यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ ल। बुझ्नुभयो तपाईँहरूले यो? सो यो चाहिँ हाम्रो मेजर मेजर टपिकहरू आउँछ। अनि त्यस पछाडि चाहिँ हामी कम्प्लिटली केमा जान्छौँ, एमसिएससी अनि आरएससीमा हामी जाने हो। तर बिफोर चाहिँ हामी के गर्छौँ, सबैको बारेमा certification as well as everything यो बारेमा हामी पढ्छौँ ल। त्यसको भ्यालिडेसन कति हुन्छ, के हुन्छ, कस्तो टाइप अफ कसरी दिने एक्जाम होइन, कतिवटा पेपर दिनुपर्ने हुन्छ भन्ने कुरा आउँछ। र एनदर थिङ एमसिएससीमा चाहिँ तपाईँले, मैले अहिले भनिहालेँ, एमसिएससीमा भनेको तपाईँको जम्मा 5वटा पेपर दिनुपर्छ है, 5 पेपरको एक्जाम हुन्छ ल, बुझ्नुभयो नि, 5 पेपर अफ एक्जाम हुन्छ। तिनवटा सेक्सनले डिभाइड गरिन्छ, एमसिएसए भनेर एसोसिएट लेभलमा अनि एमसिपी प्रोफेसनल लेभलमा छुट्याउँछ। त्यस पछाडि मात्रै तपाईँ सोल्युसन एक्सपर्ट बन्नुहुन्छ ल। 1 पेपर एमसिपीमा गएर तपाईँले दुईवटा पेपर दिनुपर्ने हुन्छ होइन, र एमसिएससीमा दुईवटा पेपर दिनुपर्ने हुन्छ है। यसरी जब तपाईँले टोटल्ली 5वटा पेपर दिइसक्नुहुन्छ तब मात्रै तपाईँले के भन्छ एमसिएससी भनेर, एमसिएससी सर्टिफाइड भनेर भन्ने गरिन्छ। अदरवाइज चाहिँ फर्स्ट पेपर दिएपछि तपाईँलाई एमसिएसए हुन्छ होइन, तपाईँ सोल्युसन एसोसिएट लेभलको हुनेछ। त्यस पछाडि चाहिँ तपाईँ प्रोफेसनल लेभल अनि मात्रै तपाईँको एमसिएससी लेभल हुन्छ है तपाईँको चाहिँ, बुझ्नुभयो नि, त्यो कुराहरू भयो। So let me go over here, हामीसँग सर्टेन टाइम छ। मैले के गरेँ, हामीले आज पढेको टपिक के के पढ्यौँ भन्दाखेरि नेटवर्किङको बारेमा पढ्यौँ, त्यसको टाइप्स एरियाको हिसाबले पढ्यौँ होइन, अनि साइजको हिसाबले पढ्यौँ, okay, the area and size similar thing, यो कुराहरू पढ्यौँ हामीले। अनि लोजिकल टाइप अफ नेटवर्क चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा थोरै मात्रै हेरौँ ल यसमा, जस्तो लाइक के भन्छ पिन्स थोरै मात्रै हामीले यसको बारेमा डिस्कस गरेको छौँ, धेरै छैन ल, युज छैन, त्यो कुराहरू पढ्यौँ। यसमा केही डाउट छ तपाईँको अहिलेसम्मको टपिकमा?
Any doubt?
No ma'am.
छैन मिस, मेरो तर्फबाट नि।
ओके, केही डाउट छैन नि?
छैन।
कसैलाई? ओके, भनेपछि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि आजको अब थोरै टाइम छ, आधी हाफ एन आवर छ अब।
छैन म्याम, छैन।
एन्ड then from tomorrow चाहिँ हामी के जान्छौँ भन्दा कम्प्लिटली वान बाई वान जान्छौँ ल। यसरी हामी टपिक्सहरू एकैचोटि सबै उयो गर्दैनौँ। अब चाहिँ हामी के जान्छौँ, वान बाई वान थरोली क्लासहरू जान्छ है अब चाहिँ हाम्रो। ओके भयो। सो नेटवर्कको बारेमा भयो, नेटवर्किङको बारेमा हामीले पढ्यौँ, टाइप्स अफ एरिया साइजको बारेमा पनि पढ्यौँ, लोजिकल नेटवर्कको बारेमा पनि पढ्यौँ। अब अर्को कुरा जाउँ, लेनको तपाईँको स्ट्रक्चरको कुरा जान्छौँ ल हामी, जसलाई भन्छ टोपोलोजीहरू भनेर भन्छ ल, टोपोलोजिज भनेर भन्छ। ओके, अथवा टाइप्स अफ टोपोलोजी, टोपोलोजीको टाइप्सहरूको बारेमा कुरा गर्छौँ हामी, बुझ्नुभयो नि। स्ट्रक्चर अफ नेटवर्क कसरी सेटअप भएको छ त, कुनै पनि नेटवर्क हेर्ने बित्तिकै कस्तो टाइपको रहेछ त सेटअप भनेर हेर्दाखेरि चाहिँ we go through the topology, बुझ्नुभयो नि, टोपोलोजी टाइपमा जान्छौँ। जस्तो तपाईँहरूले देखिरहेको हुनसक्छ होइन, मोस्टली हामीले देखिरहेको त कस्तो टाइपको देखिरहेको हुन्छ भने एउटा यहाँनिर स्विच राखेको हुन्छ, स्विचदेखि अरू डिभाइसहरू यसरी कनेक्ट गरेको हुन्छ होइन, त्यति नै हो हामीले देख्ने भनेको, बुझ्नुभयो नि, त्यति नै कनेक्ट गरेर हुन्छ। जस्तै कसै कसैले देख्न सक्नुहुन्छ यहाँ स्विच हुन्छ, स्विचदेखि स्विचसँग अर्को कनेक्ट गरिदिएर आउँछ, यो टाइप अफ यसरी कनेक्सन भइरहेको हुन्छ। सिम्पली स्विचदेखि अर्को स्विचसँग लाएर दुईवटा तार लगेर कनेक्ट गरेर आएको देख्न सक्छौँ हामी होइन। फेरि एउटा मात्रै, अब यो एउटा स्विचको कुरा भयो, अर्को स्विच यहाँ कनेक्ट गरेको हुनसक्छ, फेरि यहाँ अर्को स्विचदेखि फेरि डिभाइस कनेक्सन गरेको हुन्छ। म्याक्सिममले हामीले अर्गनाइजेसनमा देखेको टाइप यस्तो टाइप अफ टोपोलोजी नै हामी देखिरहेको हुन्छौँ, भनेको यो टाइप अफ तपाईँको नेटवर्क सेटअप मात्रै देखिरहेको हुन्छौँ क्या हामीले, योभन्दा बढ्ता प्रायः नै देखेको हुँदैनौँ एज अ नर्मल तपाईँको इन्डस्ट्रीमा काम अथवा कुनै पनि एउटा अर्गनाइजेसनमा हामी काम गर्दैछौँ भने, इभन इन the school देखेको स्ट्रक्चर नै यति मात्रै होला। तर there are the other टोपोलोजीहरू पनि छ अथवा अरू स्ट्रक्चरहरू पनि छ थियो होइन। बस टोपोलोजीहरू भयो र बस टोपोलोजी भन्छ, which is not mostly used, but त्यसको बारेमा हामी डिस्कस गर्छौँ, युज गर्न सकिन्छ। Ring topology, okay, mesh topology, star topology, extended star, and last one is your यसको बारेमा डिस्कस गरौँ। I think this will be the end of our class. यति पढिसकेपछि हुन्छ होला सायद। Let me go over here. Bus topology भनेको चाहिँ के हो भन्दाखेरि, just like let me suppose तपाईँसँग अब इन्ड युजर त हुने भयो है। इन्ड युजर भनेको तपाईँको पिसी, ल्यापटप होइन, जहाँ बसेर एउटा युजरले फङ्सन गर्छ, that is a end user devices, जसलाई के पनि भन्ने गरिन्छ, एउटा इन्ड युजर भयो। ओके, अर्को भनेको होस्ट भनेर पनि भन्ने गरिन्छ होइन। So these are the name for the जहाँ तपाईँले बसेर काम गर्नुहुन्छ, बुझ्नुभयो नि। अब तपाईँको ओएसआई लेयरको कुराले वेबाट हेर्ने भने लेयर 7 भनेर पनि भन्न सक्यो। So end user and host यो जहिले पनि भइरहेको कुराहरू हुन्छ ल, भइरहेको डिभाइसहरू हुन्छ, जसलाई हामी नर्मली मेन्सन पनि गर्दैनौँ, तर we have the end user at any cost because we perform on that. के हामीले गर्ने एक्चुअल फङ्सन चाहिँ कहाँ गर्ने भन्दाखेरि इन्ड युजरमा बसेर गरिरहेको हुन्छ। गुगलमा के सर्च गर्नु पऱ्यो कहाँ भन्दाखेरि एउटा ल्यापटपमा बसेर गरिरहेको हुन्छ। So these are the end user which is necessary obviously. अब तिनीहरू बिच कम्युनिकेसन त गर्नु पऱ्यो भनेपछि बस टोपोलोजीको हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि one of the wire is connected होइन, नेटवर्किङ केबल कनेक्टेड हुन्छ with the two end points, बुझ्नुभयो नि। दुइटा के हुन्छ तपाईँको इन्ड पोइन्टहरू हुन्छ र त्यसमा चाहिँ एउटा लिनियर फर्म जस्तोमा डिभाइसहरू चाहिँ कनेक्ट गरेको पाइन्छ ल। अब डिभाइस चाहिँ कनेक्ट गर्नुपर्छ भन्ने छैन, प्रिन्टर पनि हुनसक्छ होइन। अब अहिले त तपाईँको त्यस्ता डिफ्रेन्ट डिभाइसेसहरू छ जसमा हामीले युज गर्न सकिन्छ। And it's not about the wireless है, मैले भनिरहेको छु, it's not about the wireless, it's about the wired connection. हामीसँग दुईवटा कनेक्सन हुन्छ, एउटा भनेको वायरलेस, अर्को भनेको वायर्ड। र don't forget that around like 99 भन्दा पनि भयो, 98 एभरेजली भन्नुभन्दा 95% चाहिँ टोटली के हुन्छ तपाईँको सेटअप वायर्ड कनेक्सनमै सेटअप छ अहिलेसम्म चाहिँ। फ्युचरमा अब सेटेलाइटको युजबाट वायरलेस चाहिँ टोटल हुनसक्छ सक्दैन, त्यो it doesn't matter, but right now about 99 भन्दा पनि भयो 95% चाहिँ टोटली के छ तपाईँको वायर्ड कनेक्सनमै छ ल। जुन तपाईँहरूले देखिरहेको जहाँबाट हामी त्यो वायरलेस युज गरिरहेको हुन्छ त मोबाइलमा कहाँ हुन्छ वायर्ड भन्ने कुराहरू आउला, त्यो टपिक्समा पनि के हुन्छ भन्दाखेरि तपाईँको तपाईँले मोबाइलमा पो तपाईँले वायरलेस कनेक्सन युज गरिरहनु भएको छ, but up to the router there is one of the fiber, त्यो कुराहरू भयो। अब मैले वायरलेसै कनेक्सन लिइरहेको छु, मैले मेरो आइएसपी र मेरो लाइक के भन्छ लाइक घरमा राखिरहेको जुन रिसिभर छ त्यहाँसम्म मेरो कुनै पनि वायर नै छैन त भन्ने कुरा होला, but up to that particular related तपाईँको एसेस पोइन्ट जहाँबाट तपाईँको आइएसपीले तपाईँलाई एउटा फ्रिक्वेन्सी दिइरहेछ to use the wireless connection भने त्यहाँसम्म पनि के भइरहेको हुन्छ, वायर्ड हुन्छ ल। जस्तो बिट्विन तपाईँको रिसिभर र पार्टिकुलर एपीसम्म मात्रै वायरलेस हुने हो, बुझ्नुभयो नि। अदरवाइज म्याक्सिममले धेरै चाहिँ वायर्ड कनेक्सन त्यो हुन्छ। भनेपछि similarly we are talking about the wired connection. So यहाँ के हुन्छ भने अरू डिभाइसेसहरू चाहिँ एज अ लिनियर फर्ममा कनेक्टेड भएको हुन्छ। पिसी नै हुनुपर्छ भन्ने छैन, मैले भने अघि सर्भर हुनसक्छ, प्रिन्टर हुनसक्छ, any such devices which go through the connection with the ethernet, no problem for that ल। त्यो टाइप अफ कनेक्सन र यसमा चाहिँ दुइटा इन पोइन्ट हुने भयो र नर्मल एउटा सिङ्गल वायरमा तपाईँको अरू डिभाइसेसहरू कनेक्टेड हुन्छ। बस टोपोलोजी चाहिँ यसरी बनेको हुन्छ। अब यसमा एडभान्टेज के डिसएडभान्टेज के भन्ने कुरा आउँछ। एडभान्टेज सिम्पली टु कनेक्ट, जस्तो एउटा तपाईँको इन के गर्ने एउटा वायर ल्याउने, त्यस पछाडि तपाईँले you can make the connection with the other devices, linear फर्ममा कनेक्ट गर्ने, that much. त डिसएडभान्टेजेसको एकदमै धेरै छ। के भन्दाखेरि जस्तै यो ब्याकबोन लिङ्क डाउन भयो भने चाहिँ सबै डिभाइसेसहरू डाउन हुने भयो। अर्को कुरा भनेको एट the same time तपाईँको मल्टिपल डिभाइसेसले फङ्सन गर्न नसक्ने भयो। Why? Because यहाँबाट एउटा प्याकेट सेन्ड गरिरहेको हुन्छ उसले, बुझ्नुभयो नि, because they have the shared link मात्रै हो नि त, त्यो कारणले यहाँबाट सेन्ड गरेर हुन्छ। अब अर्को डिभाइसले पनि सेन्ड गर्यो, फेरि अर्को डिभाइसले यहाँबाट यता सेन्ड गरेर हुन्छ। अर्को जुन एउटा प्याकेट फ्लो गर्ने एउटा वे हुन्छ, त्यो वेमा चाहिँ के हुने भयो तपाईँको जति प्याकेटको साइज मुभ भइरहेको हुन्छ त्यो अनुसारको वे नभएको कारणले प्याकेटहरू कोलाइड हुने, कोलिजन हुने सम्भावना धेरै हुन्छ। That means there can be the loss to your packet, बुझ्नुभयो नि, तपाईँको प्याकेट के हुनसक्छ, लस हुनसक्छ। त्यो चाहिँ एकदमै धेरै प्रब्लम हो के को बस टोपोलोजीको थियो। ओके, र अर्को कुरा भनेको इजी, तपाईँले यहाँनिर त्यही भने मैले एउटा प्याकेट तपाईँको लस हुने भयो, कोलाइड हुने भयो। अर्को भनेको इजी टु कनेक्टको कुराहरू आयो, त्यो भयो बस टोपोलोजीमा। अर्को भनेको तपाईँको रिङ टोपोलोजीको कुराहरू आउँछ। रिङ टोपोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ टोकन रिङ चाहिँ युज भइरहेको हुन्छ है। रिङ भन्ने बित्तिकै एउटा डिभाइसहरू चाहिँ एउटा रिङ फर्ममा चाहिँ कनेक्टेड भएको छ। मेरो चाहिँ अब रिङ भएन, ओके, रिङ फर्ममा चाहिँ के हुन्छ तपाईँको डिभाइसहरू कनेक्टेड भएको हुन्छ। अब हामीलाई थाहा छ एउटा ल्यापटपमा भनेको, एउटा ल्यापटपकै कुरा गरेँ मैले या डेस्कटपकै कुरा गर्दा पनि त्यहाँनिर नर्मली हामीले बाई डिफल्ट गेन गर्ने चाहिँ के भन्दा एउटा इथरनेट पोर्ट मात्रै हामीले गेट गरेर आउँछ, एउटै मात्रै आउँछ बाई डिफल्ट होइन। अब अरू तपाईँको जुन एक्सपान्सन स्लटहरूमा फेरि तपाईँको निक कार्ड किनेर ल्याएर इन्स्टल गर्न सक्नुभयो, त्यसको लागि प्रब्लम भएन, but by default you have the only one। भनेपछि के चाहियो अब त यहाँ कनेक्सन कस्तो छ त भन्दाखेरि एउटा डिभाइसले दुईवटा अर्को टु डिभाइसेससँग कम्युनिकेसन गर्नुपर्ने छ। अब एउटै पोर्टमा त दुइटा इन्स्टल हुन सक्दैन। So what you have to do is that you have to install minimum two NIC card install गरेको हुनु पऱ्यो। नेटवर्क इन्टरफेस कार्ड दुइटा चाहियो, बुझ्नु भयो? एउटा त छँदैछ, अर्को के गर्नु पऱ्यो, you have to buy that. Cost त लाग्यो। अब तपाईँको सेटअप कस्तो छ त्यो अनुसार भयो कि। अब यहाँनिर तपाईँले फेरि के गर्नु, प्रत्येक डिभाइसमा दुइटा निक कार्ड चाहियो, त्यो कुराहरू भयो। र यसको वे अफ कम्युनिकेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि it just sends the packet to the other। र यसमा बेस्ट तपाईँको एडभान्टेज चाहिँ के भन्दाखेरि प्याकेट लस हुने सम्भावना कम हुन्छ यसमा चाहिँ। किन भन्दाखेरि फर इक्जाम्पल यो डिभाइसले योसँग कम्युनिकेसन गरिरहेको हुन्छ, right now this device is in यो बिजी छ, बुझ्नुभयो भने। अब यो डिभाइसले पनि अर्कोसँग कम्युनिकेसन गरिरहेको छ। फर इक्जाम्पल यो पार्टिकुलर डिभाइसले, मैले ए नै लेखेँ, अब हामीले त थोरै आइपीको बारेमा पनि बुझेको छौँ, एले यो बी डिभाइससँग कम्युनिकेसन गर्न खोज्यो भने चाहिँ it has to wait for its turn। यसले पार्टिकुलर अर्को डिभाइसलाई प्याकेट त फ्लो गर्यो, अब मानौँ यो बिजी छ, लाइक कुनै एउटा अर्को प्याकेटलाई चाहिँ उसले फ्लो गरिरहेछ भने चाहिँ just like in a like token लिएर लाइनमा बसे जस्तो, okay, it has to wait its turn। ल, यसको टर्न वेट गर्नुपर्ने हुन्छ, अनि मात्रै उसले के गर्छ, उसको प्याकेटलाई फ्लो गरिदिन्छ अर्कोतिर, बुझ्नुभयो नि। सो इन that वेमा हेर्दाखेरि चाहिँ के हुन्छ, तपाईँको प्याकेट लस हुने सम्भावना चाहिँ धेरै कम हुन्छ। But the disadvantage is that you have to buy two NIC card, minimum two NIC card, होइन। अनि अर्को कुरा भनेको अब यो टाइप अफ सेटअप छ भनेपछि त तपाईँको स्पेस एकदमै धेरै युज अकुपाई गर्ने भयो। एज पर त तपाईँको अब वायर कतिको लामो छ त्यो अनुसार हेर्ने हो भने चाहिँ स्पेस एकदमै धेरै अकुपाई हुने भयो ल, त्यो कुराहरू भयो। So mostly it is also not in use होइन, युज चाहिँ त्यति गरिँदैन इन्टरप्राइज लेभल नेटवर्कहरूमा चाहिँ युज गर्न नगरिँदैन because of its such disadvantage ल। तर एडभान्टेज भनेको चाहिँ अघि पनि मैले भने टोकन रिङ चाहिँ युज हुन्छ है, token ring is in use, यो टाइप अफ तपाईँको टोपोलोजी चाहिँ युज हुन्छ because it is the best, less तपाईँको डाटा लस हुने भयो त्यो कारणले चाहिँ।
अर्को भनेको चाहिँ स्टार। फर्स्ट स्टार जाउँ। Star is the most or the अहिले भनेको वाइडली युज टोपोलोजी हो, किनभने तपाईँले बस टोपोलोजी युज भइरहेछ तपाईँको अर्गनाइजेसनमा भन्ने त सायद देख्नु नै भएको छैन होइन। रिङ टोपोलोजी पनि छ भन्ने कुरा थाहा नै छैन तपाईँलाई, अझ युजै भएको छैन। त्यो कारणले हामीले देखिरहने भनेको चाहिँ स्टार टोपोलोजी। स्टार टोपोलोजी चाहिँ के हुन्छ भन्दा you buy one of the central devices। स्विचै हुनुपर्छ भन्ने छैन, मैले अघि भने हब पनि हुन्छ, एउटा हब भन्ने डिभाइस हुन्छ, त्यो पनि के हो? सेन्ट्रल डिभाइस हो ल, बुझ्नुभयो नि। अब यो किन आउटडेटेड गरेको छ, यो किन तपाईँको युज गरिँदैन, किन स्विचै राख्यो त भन्ने कुरा पनि हामी गर्छौँ, because of its more advantages होइन, स्विचको धेरै एडभान्टेजेस भएको कारणले। So let me go through here. Particular एउटा तपाईँको सेन्ट्रल डिभाइसेस हुन्छ र यो डिभाइसेसमा चाहिँ के भयो तपाईँको अरू इन्ड युजरहरू कनेक्टेड हुन्छ। Okay, in a star form or maybe or may not be ल, it doesn't matter, but के हुन्छ तपाईँको यसरी चाहिँ तपाईँको अरू डिभाइसेसहरू चाहिँ एक आपसमा कनेक्टेड हुन्छ इन अ स्विच। अब स्विचमा के हुन्छ, स्विच चाहिँ तपाईँको स्विचको बारेमा पनि हामी इन्डिभिजुअल एउटा क्लास लिन्छौँ। त्यसमा के हुन्छ भने तपाईँको नम्बर अफ पोर्टहरू हुन्छ जुन एकदमै धेरै हुन्छ स्विचमा, बुझ्नुभयो नि। अब के भयो त सेन्ट्रल डिभाइसेस र स्विच भनेको चाहिँ लङ टर्म डिभाइस भन्दा पनि भयो कि बेसिकली तपाईँको डिस्ट्रोय हुँदैन लङ टर्म डिभाइस भन्दा पनि। त्यो कारणले हेर्ने भने चाहिँ अब जस्तै यो डिभाइसमा प्रब्लम आइरहेछ, त्यो कारणले you can just easy to install and detach के एट्याच गर्न पनि सक्यो, डिट्याच गर्न पनि सक्यो, त्यसले कुनै पनि अरू डिभाइसलाई हार्म गर्ने भएन। केमा? स्टार टोपोलोजीको केसमा चाहिँ ल, बुझ्नुभयो नि। र यसमा चाहिँ स्विचको केसमा चाहिँ टु वे कम्युनिकेसन मजाले हुन्छ ल, भनेको डुप्लेक्स कम्युनिकेसन, फुल डुप्लेक्स भन्छ त्यो मोड अफ ट्रान्समिसन हामी कुरा गर्छौँ। टु वे कम्युनिकेसन हुनसक्छ। That means normal देखिरहेको यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गरिरहेको हुन्छ, यो डिभाइसले यो डिभाइससँग कम्युनिकेसन गरिरहेको हुनसक्छ, यसले यसलाई गरिरहेको हुनसक्छ। अर एनदर इक्जाम्पल, तपाईँले इन्टरनेट चलाइरहेको हुन्छ, अर्को युजरले पनि इन्टरनेट चलाइरहेको हुन्छ, भनेपछि एउटै मात्र वे थियो भने त त्यहाँनिर त प्याकेट कोलाइड हुनु पर्ने हुन्थ्यो। तपाईँले अब 2 जिबीको यहाँनिर एउटा लार्ज फाइल डाउनलोड गरिरहेको हुनसक्छ, उसले फेरि केही कुराहरू अपलोड गरिरहेको हुनसक्छ, it may be slow but function भइरहेको हुन्छ नि त, बुझ्नु भएन भनेपछि कम्युनिकेसन भइरहेको हुन्छ, डुप्लेक्स कम्युनिकेसन हुन्छ maximum on the switch, we can manage it, problem भएन त्यसमा होइन। तर के हुन्छ तपाईँको टु वे कम्युनिकेसन मजाले भइरहेको हुन्छ र एउटा सेन्ट्रल डिभाइस भएको कारणले चाहिँ it is easy to manage in a particular network होइन, त्यो कुरा भयो। अब यहाँनिर स्विच कनेक्ट गरेछ, अर्को डिपार्टमेन्टमा लान पनि सक्यो नि त त्यही लिङ्कलाई, त्यो पनि प्रब्लम भएन। बट अर्को कुरा पनि बिर्सिनु भएन, इथरनेट लिङ्क भनेको 100 मिटरभन्दा बढ्ता हुँदैन है। ओके, भनेपछि हामीले एज पर त अब जस्तै तपाईँसँग 50जना युजर छ भने पनि प्रब्लम भएन, स्विचहरू युज गर्न सक्नुभयो because it has an more number of ports भयो। अब रिङ टोपोलोजीमा एउटा डिभाइसले दुइटाभन्दा बढ्ता कनेक्सनै नगर्दो रहेछ। बस टोपोलोजीले अब एउटा लिङ्क हुन्छ, त्यो लिङ्कले कति थाम्ने त्यो अनुसार हुने भयो कि। तर स्टार टोपोलोजीमा चाहिँ एकर्डिङ टु the तपाईँको कस्तो टाइप अफ स्विच बाई गर्नुभएको छ तपाईँले होइन, 16 पोर्ट, 8 पोर्ट, 24 पोर्ट यतिवटा हुन्छ होइन, 48 पोर्ट यसरी भयो। अब तपाईँको मेन होइन इन्टरप्राइज लेभल स्विचहरूमा जुन एसएस लेयरकै स्विच 512वटा पोर्टहरू, अथवा तपाईँको क्लस्टर गरेको स्विचहरू पाइन्छ, अझै धेरै नम्बर अफ पोर्टहरू भएको युजहरू सरी स्विचहरू त्यो बेसिसले पनि युज गर्न सक्नुभयो। भनेपछि त मिनिमम पनि अब एउटा नर्मलै स्विच किनेर ल्याउनु भयो भने नि तपाईँको 15 to 16वटा डिभाइस एट्याच गर्न सक्नुहुँदो रहेछ एउटा स्विचमा, त्यसको लागि प्रब्लम भएन। So star topology is the best topology जुन हाम्रो अर्गनाइजेसनमा चाहिँ म्याक्सिममली युज भएको टोपोलोजीमा चाहिँ आउँछ ल। अर्को भनेको अब हेर्दाखेरि चाहिँ बेसिकल्ली तपाईँको एक्सपेन्सिभ पर्न जान्छ obviously, because it depends upon the quality of the switch। अब कन्फिगरेबल स्विच हो होइन होइन, कन्फिगरेसन गर्न मिल्छ मिल्दैन, या नर्मल स्विच हो, कस्तो टाइप अफ स्विच हो, त्यो अनुसार पनि तपाईँको एक्सपेन्स, तपाईँको त्यसको प्राइस इन्क्रिज हुँदै जाने हो। त्यसको बारेमा हामी डिस्कस गर्छौँ अन the switch topic. त्यसको अपरेटिङ सिस्टम के छ, त्यसमा रिलेटेड टेक्नोलोजीहरू कस्तो छ, त्यो सबै कुराहरू आउँछ त्यसमा। तर बेसिकल्ली स्टार टोपोलोजी भनेको त्यस्तो टोपोलोजी हो जसमा एउटा सेन्ट्रल डिभाइस हुन्छ र अरू डिभाइसेसहरू चाहिँ अथवा अरू तपाईँको इन्ड युजरहरू चाहिँ कनेक्टेड अन it, बुझ्नुभयो नि। भनेपछि right now in every industry star topology is the best, अथवा तपाईँको मोस्टली वाइडली युज चाहिँ स्टार टोपोलोजी चाहिँ हुन्छ। Okay, extended star topology not differ with the star topology। Star topology भन्दा केही पनि डिफ्रेन्स छैन, but the difference is that अघि कुरा हुँदै थियो एउटा स्विचको कुरा हुँदै थियो। अब तपाईँको जस्तै मानौँ you have the 60 users right now। अब यहाँ 60वटा युजर कनेक्ट गर्नुको लागि त 512वटा स्विच ल्याएर पनि तपाईँको बेनिफिट त भएन।
किनभने we have to use the resources properly, त्यो कुरा पनि बिर्सिनु हुँदैन। सो 48वटा पोर्ट ल्याउँदा पनि 60 युजरलाई भेट्दै भेट्दैन, युज के भन्नु लाइक कनेक्सन गर्न मिलेन। भनेपछि what we have to do is that तपाईँले के गर्नुहुने भयो भने एउटा स्विच किन्नुभयो, फेरि अब अर्को स्विच युज गर्नुभयो होइन, अर्को पनि किन्न सक्नुहुन्छ, it doesn't matter ल, यसरी युज गर्न सक्नुभयो। अब कनेक्सन गर्नुहुन्छ एज पर रिक्वायरमेन्ट अनुसार। अब तपाईँको कस्तो टाइप अफ तपाईँको बिल्डिङ छ, कस्तो टाइप अफ रिसोर्सहरू छ, त्यो अनुसार तपाईँले के गर्नु सक्नुहुन्छ, कनेक्सन गर्नुहुन्छ। सो यसरी तपाईँको if more than two स्विचहरू use भएको छ, जस्ट लाइक अ ब्रान्च भनौँ न होइन, ट्री टाइप एक्सटेन्डेड स्टारलाई चाहिँ ट्री पनि भनेर भन्ने गरिन्छ ल। ट्री टोपोलोजी भनेर आयो भने पनि त्यो पनि के हो तपाईँको एक्सटेन्डेड स्टार नै हो। सो भनेको ट्री भनेको just like the tree the branches भने जस्तो भयो कि। सो मोर देन टू सेन्ट्रल डिभाइसेसहरू युज भएको छ र त्यसमा तपाईँको अरू डिभाइसेसहरू चाहिँ इन्डिभिजुअलहरू कनेक्टेड भएको छ भने चाहिँ it is known as a extended star. Obviously it is useful for the तपाईँको लार्ज अर्गनाइजेसनहरूको लागि युजफुल भयो। अरू वेनेभर तपाईँको नम्बर अफ तपाईँको स्टाफ अरू नम्बर अफ तपाईँको इन्डिभिजुअलहरू चाहिँ के हुन्छ धेरै छ, त्यो अनुसारमा पनि तपाईँले के गर्न सक्नुभयो, you can go for the extended star topology, त्यो भयो। Another is the hybrid topology ल। हाइब्रिड टोपोलोजी भनेको चाहिँ जस्तै मानौँ this is your one of the building, तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट फ्लोरहरू हुनसक्छ या डिफ्रेन्ट डिपार्टमेन्टहरू हुनसक्छ, it doesn't matter. अब यो फर्स्ट फ्लोरमा जति पनि रिसोर्सहरू छ, जस्तो टाइप अफ सेटअप छ, त्यो सेकेन्ड फ्लोरमा नहुन सक्छ, बुझ्नुभयो नि। भनेपछि अभियसली यो तपाईँको लेन नेटवर्क हो, सो एउटा सेन्ट्रल कनेक्सन त भइहाल्छ, बुझ्नुभयो नि। यहाँ भने एउटा सेन्ट्रल कनेक्सन त हुनैपर्छ। अब यहाँनिर तपाईँले लाग्यो ring topology is the best for me, so ring topology connect गरिदिने। यहाँनिर तपाईँको स्टार टोपोलोजी मात्रै छ, एउटै मात्रै स्विचले पनि इनफ हुने भयो। फेरि यहाँनिर तपाईँको extended star will be my best topology भयो होइन। अब अर्को मेस पनि छ, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। यहाँ चाहिँ मेस, यो चाहिँ कोर नेटवर्क हो, त्यो कारणले यहाँ मेस टोपोलोजी युज गर्ने त्यो पनि भयो। भनेपछि more than two type of topology use गरिरहनु भएको छ भने that is known as a hybrid topology. Okay, so another is the mesh topology ल। मेस टोपोलोजी चाहिँ मोस्टली हाम्रो नेटवर्क आर्किटेक्चरमा चाहिँ तिन टाइप अफ टोपोलोजी भने तिन टाइप अफ तपाईँको लेयर डिफाइन गरेको हुन्छ। एउटा भनेको चाहिँ कोर लेयर, अर्को भनेको चाहिँ तपाईँको अथवा कोर नेटवर्क, अर्को भनेको तपाईँको डिस्ट्रिब्युटिभ, ओके, अर्को भनेको डिस्ट्रिब्युटिभ हुन्छ र third one is your access layer. हाम्रो अर्गनाइजेसनमा देखिरहेको हामी यहाँ एउटा स्विच हुन्छ अनि हामी कनेक्ट गरेर यहाँ बस्छौँ, स्टाफहरू बसेको हुन्छ, कम्युनिकेसन गरिरहेको हुन्छ होइन, that is a access layer ल, यो एसेस लेयर हो। त्योभन्दा माथि, त्योभन्दा तपाईँको इन्टेरियर साइडमा अरू टु टाइप्स अफ लेयरहरू पनि हुन्छ। कुनै कुनै अर्गनाइजेसनमा तपाईँको, बट not for the तपाईँको नर्मल अर्गनाइजेसनमा होइन है, जहाँ चार पाँचजना युजर हुन्छ, जस्तै एउटा इन्टरनेट कनेक्सन ल्यायो एन्ड युज गर्यो, not that type, बुझ्नुभयो नि। एउटा इन्टरप्राइज लेभल नेटवर्कमा भनेको who want to set up their network by themself के भनेको आफ्नो नेटवर्क चाहिँ आफै बनाउने, लिङ्क लिन्छ आइएसपीबाट प्रब्लम भएन, बट म्यानिपुलेसन आफै गर्ने, त्यो टाइपहरूले चाहिँ उनीहरूले के डिफाइन गरेको हुन्छ भने they have distributed on that of core layer, distributed layer, access layer. कतिमा डिस्ट्रिब्युटेड लेयर नहुन सक्छ, that means core layer and distributed layer एकै ठाउँमा मर्ज गरेको हुनसक्छ, कुनैमा चाहिँ डाइरेक्टली एसेस। एसेस भन्ने बित्तिकै के बुझिन्छ भन्दा it is connected to the end user, बुझ्नुभयो नि। अब distributed and distribute sorry core लेयरमा के हुन्छ भने all routing technologies A to Z सबै यहाँ के युज भएको हुन्छ तपाईँको। रुट म्यानिपुलेसन गर्नु पऱ्यो, कुन रुटलाई तपाईँको ब्लक गर्नु पऱ्यो, कुन रुटलाई एलाउ गर्नु पऱ्यो होइन, कस्तो टाइप अफ रुट आउँदैछ, ट्राफिक आउँदैछ, कस्तो टाइप अफ सर्भिस रन गरिरहेको हुन्छ, everything will be define on the core layer. After that distributed लेयरमा चाहिँ के हुन्छ भने it is the major layer between the core layer and access layer. भनेपछि कोर लेयरमा जुन कुराहरू राउटिङ यसमा यस्तो हुनुपर्छ, यो कुराहरू हुनुपर्छ, not only routing okay, यो टाइप अफ टेक्नोलोजी रन हुनुपर्छ, यो टाइप अफ सर्भिस रन हुनुपर्छ, यो टाइप अफ सर्भिसलाई चाहिँ हामीले एलाउ गर्नु हुँदैन, यसलाई पर्मिट गर्ने भन्ने कुराहरू एभ्रिथिङ मेन्सन भएको थियो। त्यो कुराहरू त एसेस लेयरका युजरहरूलाई मेनिपुलेट हुने हो नि त। सो त्यो कारणले चाहिँ के हुन्छ भने डिस्ट्रिब्युटेड लेयरले चाहिँ डिस्ट्रिब्युट गर्ने काम गर्छ भन्दा पनि भयो कि नर्मली बुझ्दाखेरि भने तपाईँको अब कुरा आउँदैछ हामी मेस टोपोलोजीको कुरा आयो भनेपछि यसरी तपाईँको नेटवर्क चाहिँ के गरेको हुन्छ, छुट्याएको हुन्छ। मानौँ तपाईँको एउटा अर्गनाइजेसन हो, तपाईँको लिङ्क डाउन भयो ल, लिङ्क डाउन भयो भने obviously you firstly you complain to the आइएसपीमा तपाईँले कम्प्लेन गरिहाल्नु भयो र एट the same time तपाईँको नर्मल युजरले, होम युजर भनौँ न, होम युजरले पनि कम्प्लेन गर्यो भने फर्स्ट प्रायोरिटी कसलाई दिन्छ भन्दा अभियसली टु that organisation. हामीले देखिरहेको कुरा अर्गनाइजेसनलाई फर्स्ट प्रायोरिटी दिन्छ, obviously we can think that also.
होइन? त्यो अनुसारले उनीहरूले दिन्छ। अब लिङ्कै डाउन नहोस् न त भन्ने कुरा आउँछ। हामी इन्टरनेट स्लो छ भने हामी कम्प्लेन गर्दैनौँ, तर के भन्छ भने इन्टरनेट डाउन हुने बित्तिकै हामी फर्स्टली कम्प्लेन गर्छौँ, because internet slow हुँदाखेरि we wait for it के, त्यो हुन्छ। अब अर्को कुरा भनेको मेस टोपोलोजी कि कस्तो टाइप अफ टोपोलोजी भन्दाखेरि चाहिँ one of the device is connected to the other, बुझ्नु भने रिमेनिङ हुन्छ। मेसको पनि हाफ मेस हुन्छ, होइन? यसको पनि हाफ मेस हुन्छ र अर्को भनेको तपाईँको फुल मेस हुन्छ। ल, त्यो अनुसार हुन्छ। अब मैले चाहिँ यहाँ स्विच राखेँ, पिसी राख्नु पऱ्यो भने, मैले यहाँ नर्मल कम्प्युटर राख्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि we know that अघि त रिङ टोपोलोजीमा यो मेरो पिसी रहेछ भने रिङ टोपोलोजीमा दुइटा एनआइसी कार्ड युज गरिरहेको थियो, त्यसमा प्रब्लम भएन। अब अहिले यहाँ मैले चारवटा अरू पनि डिभाइस, तिनवटा डिभाइस बिच कम्युनिकेसन गर्नु पऱ्यो भने त यहाँ मैले एउटा पिसीमा त चारवटा निक कार्ड इन्स्टल गर्नुपर्ने रहेछ। सो अहिले चाहिँ मैले के गरेँ, सेन्ट्रल डिभाइसै युज गरिरहेको छु। ल, स्विच कनेक्सन गरेको छ र यसरी एक आपसमा के हुन्छ, डिभाइसहरू कनेक्टेड भएको छ। ल, बुझ्नुभयो नि, एक आपसमा कनेक्टेड भएको छ भनेपछि मेस टोपोलोजी भनेको चाहिँ a device which is connected to the other, एउटा पार्टिकुलर तपाईँको स्विच चाहिँ अरूसँग कनेक्सन भयो। Not only switch, other device can be, मैले अघि पनि भने अरू डिभाइस पनि हुनसक्छ, तर अहिले यहाँ भने मैले एउटा डिभाइस चाहिँ के हुनु पऱ्यो तपाईँको अरू डिभाइससँग कम्युनिकेसन हुनु पऱ्यो, अथवा अरू डिभाइससँग के हुनुपर्छ तपाईँको लिङ्क सेटअप गरेको हुनुपर्छ भने त्यो टाइप अफ नेटवर्क सेटअपलाई चाहिँ के भनिन्छ हामी मेस टोपोलोजी भनेर भन्ने गरिन्छ। ल, बेनिफिट मेस टोपोलोजीको एकदमै धेरै छ कोर लेयर एन्ड डिस्ट्रिब्युटेड लेयरमा। किन भन्दाखेरि जस्तै यहाँ एउटा तपाईँको एउटा पिसी छ, यो पिसीले यहाँको डिभाइससँग कम्युनिकेसन गर्नु पऱ्यो। पहिला मानौ यो डाउनवर्ड लिङ्क मात्रै थियो भने के हुन्छ भन्दाखेरि it has to follow this path obviously, किन अरू अप्सनै छैन। अब त के गर्न सक्छ, it can make the communication directly to this way. अब यो लिङ्क डाउन भएको थियो भने it still has the option to this, योबाट पनि अप्सन हुनसक्यो। अब यो लिङ्क पनि सपोज यो डाउन भयो भने स्टिल it has भने चाहिँ अब थर्ड लिङ्क डाउन हुन्जेलसम्म त तपाईँले अलरेडी मेन्सन अलरेडी सेटअप गरिसक्नु भएको हुन्छ नि त, अथवा रिपेयर गरिसक्नुहुन्छ नि त। भनेपछि लिङ्क डाउन भएन कि it can be slower. अब यो पाथमा तपाईँको फास्ट कम्युनिकेसन हुन्थ्यो, डाइरेक्टली कम्युनिकेसन भएर फास्ट कम्युनिकेसन हुन्थ्यो, तर यसमा के भयो अलिक लिटल बिट स्लोवर भयो, तर पनि कम्युनिकेसन भइरहेछ। That means communication is not down yet, त्यसमा कुनै पनि प्रब्लम भएको छैन, बुझ्नुभयो नि। सो फेल ओभर हुनबाट रोक्नको लागि पनि हामी के गर्छ, फेल हुनबाट कुनै पनि हाम्रो नेटवर्क जुन सेटअप छ त्यसलाई फेल हुनबाट रोक्न पनि हामी के युज गर्न सकिन्छ, मेस टोपोलोजी युज गरेको हुन्छ, बुझ्नुभयो। र अर्को कुरा के पनि हुनसक्छ, not only यो पनि भयो तपाईँको एउटा मात्रै लिङ्क भएर भन्दा नि दुईवटा दुईवटा लिङ्क पनि कनेक्ट गर्न सक्नुभयो कि, एउटा लिङ्क डाउन भयो भने अर्कोले फङ्सन गरिरहोस् भनेर, बुझ्नुभयो नि, इन this way. अब हाफ मेस भनेको चाहिँ के भन्दाखेरि जस्ट लाइक मानौँ फुल मेस भनेको त यो भइहाल्यो, एउटा डिभाइस अरूसँग कनेक्ट हुने, every devices must be connected to each other. Half मेसमा चाहिँ सिम्पली कुनै एउटा डिभाइस कनेक्ट नहुन सक्छ अथवा कम्प्लिट कनेक्सन नहुन सक्छ। मेस चाहिँ मेस नै हो तर कम्प्लिट कनेक्सन नहुन सक्छ, बुझ्नुभयो नि। यो लिङ्क पनि नहुन सक्छ, यसरी कम्युनिकेसन हो, a type of mesh but not fully mesh, त्यसलाई चाहिँ के भन्छ तपाईँको हाफ मेस भनेर भन्ने गरिन्छ। ल, एन्ड मैले अघि पनि भने यो एसएस लेयरको लागि चाहिँ त्यति धेरै युजफुल त भएन, त्यही पनि but in mesh connection mostly use for the core and distributed लेयरमा चाहिँ मोस्टली युज गरेको पाइन्छ। अब अर्को इक्जाम्पल भनेको जस्तै मानौ तपाईँको लिङ्क नै होला, तपाईँको एउटा स्विचदेखि अर्को स्विच कनेक्सन गरेको छ। पहिला एउटै मात्रै तारले एउटा स्विचदेखि अर्को स्विचलाई कनेक्सन गरिरहेको थियो, यो स्विच वान रहेछ, यो स्विच टू। अब तपाईँले दुईवटा कनेक्ट गरिदिने यहाँनिर इथरनेट वायर। अब के भयो त, यो वायर डाउन भयो भने पनि एटलिस्ट यसले त फङ्सन गरेर आउँछ नि त, किनभने अब यो वायर डाउन लाइक के प्रब्लम आयो फेरि you have to go and buy it, or तपाईँको केबलिङ गरेर फेरि युज गर्नु पऱ्यो, त्यो टाइम ड्युरेसनसम्म त अर्कोले फङ्सन गरेर आउँछ। अदरवाइज यदि तपाईँको सिङ्गल मात्रै कनेक्सन थियो भने त यो डाउन हुने बित्तिकै के हुन्छ तपाईँको अर्को कम्युनिकेसन हुन सक्थेन कि, बुझ्नु भएन भनेको टोटल तपाईँको कम्युनिकेसनै डाउन भयो, but at least you are making the communication नि त। भनेपछि बेस्ट मेस टोपोलोजी एउटा कोर एन्ड डिस्ट्रिब्युटेड लेयरको लागि पनि युज भयो। र अर्को कुरा भनेको चाहिँ फेल ओभर लाइक फेल हुनबाट रोक्नको लागि, एउटा नेटवर्क डाउन हुनबाट रोक्नको लागि पनि you can go for the mesh topology. Is there any doubt on this? केही यसमा प्रब्लम छ कसैलाई?
छैन म्याम।